गणेशाय नमः। कमलनयनभक्तं वैष्णवाणामधीशं भुवनपशुपतिशं गौरवर्णं गिरीशं जगदवनकरं श्रीशङ्करं पार्वतीशं गणपतिनुतपादं स्कन्दतातं नमामि। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधना भूमिं वन्दे नेपालमातरम्। नेपालजननीं वन्दे मुनिवृन्दनिसेविताम्। इच्छन्ति यत्र जन्मानि देवाप्यसकृन्मुदा। राष्ट्रदेव श्री पशुपतिनाथ भगवान को सनातन वैदिक हिन्दू धर्म को
जय हो। जय हो।
कोटिहोम यज्ञ को
जय हो।
अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु श्मशान बिहारी मृगस्थली क्षेत्रमा मृग बनेर पनि विचरण गर्ने, पाशुपत क्षेत्रमा केदारनाथको शिरोभागका स्वरूपमा।
मलाई भन्नुहोस् त, पर्छ कि पर्दैन? हामीले बुझेर गर्दैछौँ कि नबुझेर गर्दैछौँ? अन्धानुकरण हो यो। यो देशको संस्कृति के हो, गरिमा के हो, हामी के गर्न लायक छौँ, के गर्नुपर्छ भन्ने कुराको बोध हामीलाई जबसम्म हुँदैन तबसम्म सनातन, हामीले सनातन हिन्दू राष्ट्र नेपालको, म हजुरहरूलाई एउटा गजबको कुरा भन्छु। नेताहरू कति पढे लेखेका रहेछन् भन्ने कुराको मैले उदाहरण देखाउँछु। धर्म निरपेक्ष भन्ने शब्द नेपालमा कहाँबाट आयो? भारतबाट। भारतमा त्यो धर्म र निरपेक्ष शब्दलाई जोडेर धर्मनिरपेक्ष शब्द बनाइएको भारतमा हो। धर्म शब्द संस्कृत शब्द हो, निरपेक्ष शब्द पनि संस्कृत शब्द हो, दुइटै पुराणहरूमा वेदशास्त्रहरूमा पहिल्यै प्रचलनमा छन्। तर धर्मनिरपेक्ष भन्ने शब्द सेकुलरिजम, सेकुलर शब्दको अनुवादका रूपमा प्रयोग गरिएको, यो दुरुपयोग गरिएको हो, यो भारतमा गरियो। तर त्यहाँको माननीय सम्मानित अदालतले चाहिँ पन्थ निरपेक्ष भनेर व्याख्या गरेको छ। अब म हजुरहरूलाई गजबको कुरा बताउँछु। सेकुलर भन्ने शब्द, सेकुलरिजमको अवधारणा कसले ल्याएको? The ethics of secularism ग्रन्थ लेखेको कसले हो? जर्ज ज्याकोब होल्योकले। किन लेखे? जहाँ स्टेटभन्दा माथि चर्च थियो, म यसलाई अब अलि हजुरहरूले बुझ्ने भाषामा बताउँछु। त्यहाँका शासन गर्ने शासकहरूका पनि जो गुरु हुन्छन्, राजगुरु जसलाई भनिन्छ, राजकीय गुरु भनिन्छ, राजकीय गुरुको अधिकार संसदको अधिकारभन्दा माथि, मन्त्री परिषदले गरेको निर्णयभन्दा माथि, त्यहाँका राजा राष्ट्रपति, त्यहाँका जुन जुन व्यवस्था छ त्यो राष्ट्रका प्रमुखहरूको भन्दा माथि सबैभन्दा सर्वोच्च अधिकार यदि धर्मगुरुसँग छ र उनी अरू तलका सबैले गरेका निर्णयलाई धर्मगुरुहरूले बदर गर्न सक्ने सामर्थ्य राख्दछन् भने त्यो व्यवस्थालाई धर्मसापेक्ष देश भनिन्छ। नेपालको इतिहासमा हामी पशुपतिनाथको पवित्र प्राङ्गणमा बसेका छौँ। म हजुरहरूलाई एउटा गजबको प्रश्न गर्छु। नेपाल हिजो हिन्दू राष्ट्र भएकै बेलाको कुरा गर्दा पनि यहाँ कुनै धर्मगुरुले हाम्रो संसदको सरकारको निर्णयलाई बदर गर्ने कार्य गरेका थिएनन्। सनातन हिन्दू राष्ट्र हुँदा पनि सेकुलरिजम भनेर जुन जुन कुरा भनिएको थियो त्यो कुरा यहाँ नेपालको माटोमा, नेपालमा पहिले नै लागू थियो। त्यसैले हिन्दू राष्ट्र शब्द पनि हटाउनुको अर्थ नेपालको गौरवलाई मेटाउनु हो, नेपालको पहिचानलाई मेटाउनु हो। यी नपढेका व्यक्तिहरूले गरेको निर्णय हो, नेपाली जनताले दिएको म्यान्डेट होइन। र अर्को गजबको कुरा नि, निरपेक्षम मुनिम शान्तम निर्वैरम समदर्शनम अनुव्रजाम्यहम नित्यम पूजये तेङ्ग्री रेणुभिः। अरू कसैको पनि अपेक्षा नगर्ने त्यस्ता भक्तहरूको पछाडि पछाडि म हिँड्ने गर्छु, उनीहरूको चरणको धुलो मलाई परोस् र म पवित्र हुन्छु भन्ने भावले भनेर भगवान्ले एकादश स्कन्धमा भागवतमा उद्धवलाई बताउनु भएको छ। निरपेक्ष शब्दको प्रयोग भागवतमै पनि छ। धर्म शब्दको त धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणाम सताम, यो भागवतमा धर्म शब्दको प्रयोग हो। गीतामा त धर्म शब्दबाट नै गीताको प्रारम्भ छ, धर्म क्षेत्रे कुरुक्षेत्रे। अझै अजम्बको कुरा, गीता पढ्नु भएको छ? पढेकाहरूले एकचोटि हात माथि गर्नुहोस् त। छैन, गीता पशुपतिमा आउनु भएको छ तर गीता पढ्नु भएको छैन। गीताको सुरुको वर्ण के हो? धर हो, धर। अन्तिमको वर्ण के हो? ममको म हो।
अगाडिको धर र पछाडिको म मिलाउँदा के बन्छ? धर्म बन्छ। गीता पढेको व्यक्तिले धर्म बुझ्दछ। अचेल सनातन दर्शन नपढेका, पूर्वीय दर्शनको ज्ञान नभएका तर पश्चिमतिरकै मात्रै साहित्य पढेका मान्छेहरूले धर्म र अध्यात्म फरक हो भनेर भाष्य सिर्जना गर्दैछ। ती पटक्कै नपढेका, पटक्कै नबुझेका अपठित व्यक्तिहरू हुन् तिनीहरू। किनभने पूर्व मीमांसाले अध्यात्मलाई वस्तु स्वभावो धर्म भन्छ। गीताको 8औं अध्यायले अध्यात्मलाई स्वभावोध्यात्म मुच्यते। अध्यात्म भनेको स्वभाव हो, धर्म भनेको स्वभाव हो। यसलाई बुझौँ, धर्म भनेको स्वभाव हो, अध्यात्म भनेको स्वभाव हो। के हो त धर्म? यसलाई बुझौँ। स्व भनेको आत्म, स्वयं आफू जस्तै, सबैप्रति आफू जस्तै व्यवहार गर्नुको नाम हो धर्म। धर्म के रहेछ? धर्म धारणात् धर्ममित्याहु धर्म धर्मो धारयते प्रजा। धर्म भनेको विश्व ब्रह्माण्डलाई धारण गर्ने शक्तिको नाम हो। विश्व ब्रह्माण्ड जुन नियममा, मर्यादामा, अनुशासनमा, I believe in God, आइन्स्टाइनले भनेका थिए, I believe in God who reveals himself in orderly harmony of this universe. म त्यो परमेश्वरमा विश्वास गर्छु जसले यो विश्वको अद्वितीय व्यवस्थालाई कायम राखेका छन्, बनाएका छन्। त्यो अद्वितीय व्यवस्थाको नाम धर्म हो र त्यो परमतत्व हो। धर्मम तु साक्षात् भगवत प्रणीतम। यो व्यवस्था भगवानले गरेको हो, भागवतले यो कुरा भन्छ। अब धर्मनिरपेक्ष कुनै वस्तु हुन्छ कि हुँदैन? आगो उष्णता निरपेक्ष बन्छ कि बन्दैन? आगोको स्वभाव हो पोल्नु। वस्तु स्वभावलाई धर्म भनिन्छ। वस्तु स्वभाव धर्म हो र आगोको धर्म पोल्नु हो भने पोल्ने धर्म निरपेक्ष आगो बन्छ कि बन्दैन? ल भन्नुहोस् मलाई, हजुरहरूले भनिदिनुहोस् न, बन्छ कि बन्दैन? आगोले पोल्न छोड्ने कुनै समय आउला? हिउँले चिसो नगर्ने कुनै समय आउला? बत्तीले उज्यालै नदिने कुनै समय आउला? यदि कुनै वस्तु, कुनै व्यक्ति, कुनै परिस्थिति धर्मनिरपेक्ष भयो भने त्यो आफै रहँदैन। अब धर्मनिरपेक्ष शब्द चाहिँ कति अशुद्ध रहेछ, कसरी प्रयोगै गर्न नमिल्ने शब्द बनाइएको रहेछ र कसरी प्रयोग गरिएको रहेछ भन्ने कुरा चाहिँ अब हामीले यसको विज्ञान बुझ्यौँ। अब यो किन चाहिँ एउटा उदाहरण म हजुरहरूलाई, स्पेनको बीबीसीमा समाचार वाचन गर्ने एकजना कन्यालाई त्यहाँको राजकुमारले मन पराए अनि उनले विवाह गर्नका लागि प्रस्ताव गरे। कन्याले राजकुमारसँग विवाह गर्न पाउने अवसर मानेर उनलाई हुन्छ भनिन्, तर त्यहाँ राजकुमारले मन पराएर विवाह गर्न पाइँदैन, त्यहाँ चाहिँ संसदले मन पराउनुपर्छ, मन्त्री परिषदले पास गर्नुपर्छ, अनि मात्र विवाह गर्न पाइन्छ। उनले त हुन्छ भनेर स्वीकृति दिइन्, संसदमा प्रस्ताव लिएर गइयो, संसदले पास गरिदियो, मन्त्री परिषदले पास गरिदियो। अन्तमा गएर त्यहाँका राजकीय गुरुले, जो स्टेटभन्दा माथि चर्चका प्रमुख गुरु हुनुहुन्थ्यो, उहाँले त्यो निर्णयलाई बदर गरेर उसले विवाह गर्न मिल्दैन यो कन्यासँग भनेर उनीहरूले खारेज गरिदिए। कुरा बुझ्नुभयो? अब स्टेटभन्दा माथि चर्च कसरी थिए युरोपमा भन्ने कुराको उदाहरण मैले स्पेनको उदाहरण हजुरहरूलाई दिएँ। पछि गएर उनलाई विवाह गर्नका लागि शर्त राखिए, किन विवाह गर्न हुँदैन भनेर व्याख्या गर्दाखेरि जुन क्रिस्चियन परम्परामा उनी छन् र जुन क्रिस्चियन परम्परामा राजकुमार छन् या राजकीय धर्मगुरु छन् त्यो परम्परा फरक पर्यो। उनले यदि आफ्नो परम्परा छोडेर आफ्नो यताको परम्परा स्वीकार गर्छिन् भने विवाह गर्न हुन्छ भनेपछि बल्ल पछि उनले धर्म परिवर्तन गरेपछि बल्ल विवाह भयो। कुरा बुझ्नुभयो? धर्म सापेक्षता र धर्मनिरपेक्षता भनेको के रहेछ? धर्मनिरपेक्षता भनेको त पढे लेखेकाले प्रयोग गर्ने शब्दै होइन, यो कहीँ सम्भवै छैन, असम्भव शब्द हो। अझै संविधानमा व्याख्या के गरियो? धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता अरे। अनि धर्मनिरपेक्ष भनेको यस्तो पनि कहीँ हुन्छ र? चोर भन्नाले अत्यन्त इमान्दार, आफ्नै परिश्रमको कमाई खाने, कसैको एक पैसा पनि व्यर्थमा दुरुपयोग नगर्ने र अर्काको वस्तु नसोधिकन उपयोग नगर्ने सज्जनलाई बुझ्नुपर्छ भनेर चोर शब्दको व्याख्या गर्यो भने सुहाउँछ कि सुहाउँदैन? अब हाम्रा नेताहरू कति पढेका छन्, कति ज्ञानको गहिराइमा छन्, यो कुरा यहीँबाट देखिन्छ। उनीहरूलाई हामीले आलोचना गरेर के गर्ने? हामीले पठाएको त्यस्तै, फेरि उनीहरूलाई पठाएको त हामीले हो। एकचोटि पशुपतिनाथ भगवानको जय गरौँ। पशुहरू जो गएछन् त्यहाँ, पशुपतिनाथ भगवानको त्यसो भएको हुनाले सज्जनहरू, सेकुलरिजम भनेको नेपालको इतिहासमा, नेपालको भविष्यमा पनि कहिल्यै पनि नचाहिने।
जय हो।
त्यसैले यदि संविधानमा धर्म परिवर्तन गरियो, संविधान परिवर्तन गर्ने हो भने एक नम्बरमा धर्मनिरपेक्ष भन्ने शब्द हटाइदिनुपर्छ राज्यको परिभाषाबाट। यो आवश्यक छैन, न हिजो आवश्यक थियो, न आज आवश्यक छ, न भोलि रहन्छ। यो सनातन, वैदिक सनातन धर्मको उद्गम भूमि हो र यसले सबैलाई आत्मसात गरेको छ। राज परिवारका दरबारका अगाडि जामा मस्जिद बनाएको छ। यसले हज गर्न जाने मुस्लिम दाजुभाइहरूलाई आफूले कर तिरेर पठाएको छ।
यस्तो देश हो यो, यस्तो सनातन सभ्यताको उद्गम भूमि हो। यो धर्मले तिमी मेरो धर्ममा आऊ, तिमी मेरो धर्म मान, मेरो धर्ममा नआएसम्म तिम्रो कल्याण हुँदैन भन्दैन। यसले ती अरूका चाहिँ देवताहरू, अरूका आराध्यहरू, गुरुहरू भनेका शैतान हुन् भन्दैन। यसले भन्छ सर्वे भवन्तु सुखिनः, संसारमा जति प्राणी छन् सबै सुखी हुन्, सर्वे सन्तु निरामयाः, सबै निरोगी हुन्, सर्वे भद्राणि पश्यन्तु, सबैले राम्रो देखुन्, मा कश्चित दुःख भाग भवेत्, कसैलाई अलिकति पनि कष्ट नहोस्, कोही दुखी नहोस्, लोकाः समस्ताः सुखिनो भवन्तु, संसार सुखी होस्, लोक सुखी होस्। यस्तो विराट भावना सनातन धर्मको मर्म हो। सज्जनहरू, अब म हजुरहरूलाई हिन्दू शब्दको अर्थ बताउँछु। अब सनातनको अर्थ अघि मैले बताएको थिएँ, सनातन वैदिक हिन्दू त किन भनिन्छ, म यो कुरा पनि हजुरहरूलाई बताउँछु। सनातन भनेको हिजो थियो, आज छ, भोलि रहन्छ, जो सत्य हो त्यसलाई सनातन भनिन्छ। वैदिक शब्दको अर्थ हुन्छ वेदम व्यक्ति अधीते इति, वेद अनुसार चल्ने, वेदलाई जान्ने, वेदलाई मान्नेहरूको धर्मलाई वैदिक धर्म भनिन्छ। उनीहरूले अनुसरण गर्ने धर्मलाई वैदिक धर्म भनिन्छ। र हिन्दू कसलाई भनिन्छ त? हिन्दू शब्दको अर्थ अरबीमा, उर्दूमा चाहिँ उनीहरूले हिन्दू शब्दलाई दुरुपयोग गरेर शब्दकोशमा प्रविष्टि गराएर उनीहरूले चाहिँ गलत व्याख्या गरिदिए। संसारका सबैभन्दा खराब लुच्चा चोर डाँका लुटेराहरू चाहिँ हिन्दू हुन् भनेर चाहिँ उनीहरूले व्याख्या गरिदिए। उनीहरूले के भने, पाक शब्द संसारको सबभन्दा पवित्र व्यक्तिलाई भनिन्छ, सबभन्दा अपवित्र व्यक्तिलाई हिन्दू भनिन्छ भनेर उनीहरूले आफ्नो धर्मलाई माथि गर्नलाई हिन्दू शब्दलाई दुरुपयोग गरेर गलत व्याख्या गरिदिए। उनीहरूले त्यो व्याख्या गर्नुभन्दा पहिले नै हाम्रा शास्त्रहरूमा हिन्दू शब्दको प्रयोग छ। नेपालमा अहिले कति व्यक्तिहरूले हिन्दू शब्द चाहिँ हिन्दुस्तानबाट आएको हो, यो चाहिँ हिन्दू शब्द चाहिँ वेद पुराणहरूमा छैनन् भन्छन्, ती व्यक्तिहरू पनि फेरि नबुझेका नपढेका हुन्। हिन्दुस्तान त असली हिन्दुस्तान नेपाल हो भनेर पृथ्वीनारायण शाहले भनेको बिर्सिए, अनि कालिका पुराणमा आएको हिन्दू शब्द बिर्सिए, विष्णु पुराणमा आएको हिन्दू शब्द बिर्सिए, अनि तन्त्रमा आएको हिन्दू शब्द बिर्सिए। त्यहाँ हिन्दू शब्द प्रयोग भएको छ। म हजुरहरूलाई अब हिन्दू शब्दको अर्थ बताउँछु। हिन्दू शब्दको अर्थ कति उदार छ, कति महान छ। हीनम दुनोति यह सह हिन्दू। हीन भावनालाई टाढा राखेर वसुधैव कुटुम्बकम निजः परोवेति, यो मेरो यो अर्काको, यस्तो गणना त सानो चित्त भएकाले गर्छन्। गणना लघुचेतसाम उदार चरितानान्तु वसुधैव कुटुम्बकम। उदार चित्त भएका व्यक्तिहरूका लागि, चरित्र भएका व्यक्तिहरूका लागि, उदार स्वभाव भएका व्यक्तिका लागि त पुरै पृथ्वी घर हो। वसुधा भनेको पृथ्वी, पृथ्वीको नाम वसुधा किन? आफ्नो गर्भमा अनेक रत्न धनहरूलाई धारण गर्नुहुन्छ, वसुलाई धारण गर्नुहुन्छ। वसु भनेको रत्न धन हो, त्यसलाई धारण गर्ने भएको हुनाले पृथ्वीको नाम वसुधा हो। वसुधा पृथ्वी एव नै कुटुम्बकम घर हो, पृथ्वी नै घर हो। सच पूछो तो सारी दुनिया अपना ही परिवार है। भारतमा पनि यही कुरा भनियो। हामीले पनि सनातन वैदिक धर्मका अनुयायीहरूले भन्यौँ, हामीले वसुधैव कुटुम्बकम, पृथ्वी नै घर हो। यस्तो विराट भावना भएको व्यक्तिलाई हिन्दू भनिन्छ। अर्को परिभाषा, हिंसया दूयते चित्तम यस्य स हिन्दू। अर्काको दुःख देखेर जो पग्लिन्छ, अर्काको दुःख देखेर जसका आँखाबाट आँसु आउँछन्, जसले अर्काको दुःखमा अर्कालाई सहायता गर्न आफूलाई समर्पित गर्छ, त्यस्तो सच्चा परोपकारी, सच्चा सज्जन, सच्चा इमान भएको, सच्चा मानवता भएको व्यक्तिको नाम हिन्दू हो। अर्काको दुःख देखेर पग्लिने व्यक्ति संसारको आदर्श व्यक्ति हो, संसारको श्रेष्ठ व्यक्ति हो, संसारको महान व्यक्ति हो। त्यस्तो व्यक्तिलाई हिन्दू भनिन्छ। हिन्दूभन्दा गर्वले भन्ने गरौँ, हिन्दूभन्दा संसारले वैदिक सनातन भन्ने शब्दभन्दा हिन्दू शब्दले विश्वले हामीलाई बढी चिन्छ, किनभने हिन्दू शब्द नै ब्रान्ड बनेको छ। अब हजुर हामीले प्रयास गरेर सनातन वैदिक भनेर उनीहरूलाई बुझाउन सयौँ वर्ष लाग्न सक्छ, अनेकौँ वर्ष लाग्न सक्छ, तर हिन्दू शब्दले बुझिसकेका छन्। हिन्दू शब्द नराम्रो शब्द छैन। हीन भावनालाई दूर गरेर टाढा राखेर विश्वलाई आफ्नो परिवार सम्झने उदार भावना भएको व्यक्ति, सबै सुखी, सबै निरोगी, सबैले राम्रो देखुन्, सबै निरोगी स्वस्थ होउन्, सुखी होउन् भन्ने भावना राख्ने, विश्व एउटै परिवार हो भन्ने चेतना भएको, त्यस्तो महान विचार भएको, स्वदेश भनेको त्रिभुवन हो भन्ने विचार, स्वदेशो भुवनत्रयम, यस्तो विचार भएको व्यक्तिलाई हिन्दू भनिन्छ। सज्जनहरू, सनातन हिन्दू राष्ट्र नेपालको हामी सच्चा हिन्दू बन्न सकौँ, यो देश सच्चा हिन्दू राष्ट्र बन्न सकोस्। अमेरिकाका राष्ट्रपतिहरू बाइबलमा हात राखेर शपथ ग्रहण गर्न सक्छन् भने नेपालका लाज नभएका नेताहरूले गीतामा हात राखेर, वेदमा हात राखेर शपथ ग्रहण गर्नुपर्छ कि पर्दैन? अमेरिका धर्मनिरपेक्ष सेकुलर भनेको देश हो कि होइन भन्नु त? प्रजातन्त्रको जननी भनिएको युकेमा ऋषि सुनकले केमा हात राखेर शपथ ग्रहण गरे? अगाडि र पछाडिका प्रधानमन्त्रीहरूले पनि त्यहाँ शपथ ग्रहण गर्दाखेरि आफूले मानेको आफ्नो धर्मग्रन्थमा हात राखेर शपथ ग्रहण गर्छन् कि गर्दैनन्? कुनै मान्छे झुट बोल्यो भने उसलाई सत्य बोलाउनका लागि, सत्य भकाउनका लागि, सत्य भाकल गर्नका लागि, सत्य निष्पत्ति गर्नका लागि गीता चाहिन्छ भने सत्यलाई जान्नका लागि घर घरमा गीता पढ्ने पढाउने गर्नुपर्छ कि पर्दैन भन्नु त? अब घर घरमा गीता पढ्ने काम गरौँ। गङ्गा जल लव कणिका पिता है सक्रिँदैन मुरारी। जसले एकपटक भगवद् गीता किञ्चित अधीता, जसले अलिकति पनि गीताको भगवद् गीताको अध्ययन गरेको छ। अचेल त गीता भन्न पनि नजानेर भागवत गीता भन्छन्। भगवद् गीता हो, भागवत गीता होइन। हामीले संस्कृतबाट आएका शब्दहरूको अर्थै नबुझेर, मर्मै नबुझेर यति दुरुपयोग गर्छौँ। दुरावस्था भन्छौँ, दुरावस्था हुँदै होइन, दुरुपसर्गमा अवस्था जोडेपछि दुरावस्था हुन्छ। अत्याधिक भन्छौँ, अत्याधिक होइन, अत्यधिक हो। अझै एउटा लाजलाग्दो शब्द छ, उहाँ त धेरै राम्रो कुलीन समृद्ध अनि एकदम धनाढ्य एउटा राम्रो सम्पन्न सुसम्पन्न परिवारको व्यक्ति हो भन्न पऱ्यो भने हामीले एउटा शब्द प्रयोग गर्छौँ संस्कृत भाषाको, नजानी नजानी ठ्याक्कै उल्टो शब्द उल्टो अर्थमा प्रयोग गर्छौँ। सम्भ्रान्त, भ्रान्तको अर्थ हुन्छ पागल, सम्भ्रान्तको अर्थ हुन्छ महापागल। सम्भ्रान्त भनेको के रहेछ? महापागल। अब हामीले कुनै मान्छेलाई राम्रो बनाउँदै गर्दाखेरि कति नराम्रो गाली गरेर छौँ, बुझेर गरेको कि नबुझेर गरे? हर हर महादेव, राष्ट्रदेव पशुपतिनाथ भगवानको।
हर हर महादेव, जय हो,
त्यसैले मेरो आह्वान छ सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, सनातन वैदिक हिन्दू आर्य सभ्यताको महत्त्वलाई बुझौँ। यो देशलाई सनातन कण कणमा घट घटमा विराजमान त्यो प्रभुको महिमालाई बुझेर यो देशलाई विश्वको आध्यात्मिक the real place for spiritual practice, अध्यात्म साधनाका लागि विश्वको सर्वोत्कृष्ट भूमि हो। किनकि यो हिमालयको भूमि हो। योग पनि हिमालयबाट जन्मिएको हो, हिमालयबाटै आएको हो। विश्वमा आज पनि हामीले दाबी गर्ने अधिकार के छ भने सर्वोच्च शिखर अहिले 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू, जसमध्ये 8वटा हिमाल नेपालका छन्। लोकसेवा पढ्नेहरूले, लोकसेवा परीक्षा दिनेहरूले यो पढेका हुन्छन्, बुझेका हुन्छन्। सगरमाथाको मात्रै देश होइन Nepal. Nepal is the country of height and light, never ending peace and love. Nepal भनेको के हो? जहाँबाट कहिल्यै पनि शान्ति र प्रेमको अन्त हुँदैन। Never ending peace and love Nepal, Nepal जननीको Nepal is the country of height and light.
जय हो।
Height भनेको सगरमाथा, लाइट भनेका गौतम बुद्ध, लाइट भनेका पशुपतिनाथ, लाइट भनेका हाम्रा तपोमूर्ति ऋषि महर्षिहरू, ज्ञान र विज्ञान यो हाम्रो यहाँको ज्योति हो, प्रकाश हो। यो ज्ञान र विज्ञानको भूमि हो। यो नेपाल भौगोलिक सर्वोच्च शिखर भएको देश मात्र होइन, यो ज्ञान र विज्ञानको पनि सर्वोच्च भूमि हो। विश्वलाई भाषा हामीले सिकायौँ, विश्वलाई लिपि हामीले दियौँ, विश्वलाई हाँस्न हामीले सिकायौँ, विश्वलाई योग हामीले सिकायौँ, विश्वलाई गणित हामीले दियौँ, विश्वलाई दर्शन हामीले दियौँ, विश्वलाई काव्य हामीले दियौँ, विश्वलाई सभ्यता हामीले सिकायौँ, विश्वलाई सम्पूर्ण ज्ञान र विज्ञानका अमूल्य रत्नहरू हामीले दिएका छौँ। त्यसैले असली विश्वगुरुका अधिकारी नेपाली हो। विश्वगुरु नेपाल माताको
जय हो।
नेपाल जगतगुरु देश हो, विश्वगुरु देश हो, असली विश्वगुरु हो। किनभने मनुले भनेका थिए, एतद्देश प्रसूतस्य सकाशात् अग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवाः। यो देशमा जन्मेका हरेक प्रत्येक अग्रजन्माहरूले पृथ्वीभरका सम्पूर्ण मनुष्यहरूलाई उनीहरूको आफ्नो आफ्नो चरित्रको शिक्षा दिनु यो मनुले हामीलाई दिएको उपदेश हो। हामीलाई मनुष्य किन भनेको, हामीलाई मानव किन भनेको, यसको रहस्य पनि म आजहरूलाई बताउँछु। मनुका सन्तान भएकाले मनुष्य भएको, मनोरपत्यानि मानवाः, मनुका सन्तान भएकाले मानव भनेको हो। मनु शब्दबाट मानव बन्यो, मनु शब्दबाट मनुष्य बन्यो। हामी मनुष्य हौँ, हामी मानव हौँ। मानवको अर्थ के हुन्छ? जो नयाँ होइन, जो सनातन हो। मा भनेको होइन, नव भनेको नयाँ, जो नयाँ होइन सनातन हो। यो सभ्यताको भूमि हो, यो सृष्टिको भूमि हो। सज्जनहरू, यो धर्मको, यो सनातन गौरवको महत्त्व म अझै दुई चारवटा कुरा बताउँछु हजुरहरूलाई। अहिले क्वान्टम फिजिक्सको युग चल्दैछ। क्वान्टा भनेको एउटा अत्यन्त सूक्ष्म मात्रा हो, परिमाण हो। विज्ञानमा साना साना कुराहरूको इकाइको नाम वर्णन गर्दै जाँदा क्वान्टामा जान्छौँ हामी। त्यो क्वान्टाबाट चाहिँ विश्लेषण गर्ने विज्ञानलाई क्वान्टम भन्छौँ। त्यो क्वान्टम फिजिक्सका कुराहरू, अहिलेका रहस्यका तथ्यहरू यदि खुल्न थालेर सत्य हुँदै गयो भने मान्छे यहाँबाट एक मिनटमा अमेरिका पुग्ने सम्भावना पनि छ। त्यस्ता खालका अनेक प्रविधि जसलाई हाम्रा शास्त्रहरूले मनोजवम मारुत तुल्य वेगम जितेन्द्रियम बुद्धिमताम वरिष्ठम वातात्मजम वानरयूथ मुख्यम श्री रामदूतम शरणम प्रपद्ये इत्यादि पंक्तिहरूले वर्णन गरेका छन्। मनोजव अत्यन्त छोटो समयमा त्यो टाढाको यात्रा गर्ने त्यस्तो क्षमता भएका श्री हनुमानजीको वर्णन गरिएको छ। सूर्य र पृथ्वीको दूरीको वर्णन तुलसीदास गोस्वामी तुलसीदासले वर्णन गर्नुभएको छ। युग सहस्र जोजन परभानु लिलियो ताहि मधुर फल जानु, त्यसको हिसाब गर्दा करिब 15 करोड आउँछ।
सूर्यले एक सेकेन्डमा 3 लाख किलोमिटरको दूरी पार गर्छ र 15 करोड किलोमिटरको दूरीमा पृथ्वीबाट सूर्य छ। अनि सूर्यबाट पृथ्वीमा प्रकाश आउन कति लाग्ने भयो? 8 मिनट 20 सेकेन्डमा सूर्यको प्रकाश पृथ्वीमा आइपुग्छ। एक सेकेन्डमा 3 लाख किलोमिटरको पार गर्छ भने 8 मिनट भनेको 480 सेकेन्ड, 20 सेकेन्ड जोड्दाखेरि 500 सेकेन्ड, 500 सेकेन्ड इन्टु 3 लाख गर्नुहोस् त टक्लक्कै 5 करोड के अरे 15 करोड पुगे पुगेन। यो हाम्रा सनातन धर्मले वर्णन गरेका छन्, गोस्वामी तुलसीदासले वर्णन गर्नुभएको छ। यो सनातन धर्म विज्ञानमय धर्म। अब यो मैले अघि गणित पनि यहीँ उत्पन्न भयो भने अब मैले विज्ञानको बारेमा बताउँछु। विज्ञानमा the father of atomic bomb भनेर कसलाई भनिन्छ? फादर अफ एटोमिक बम भनेर जुलियस रोबर्ट ओपेनहाइमरलाई भनिन्छ, जो अमेरिकामा पहिलो एटम बम, अणुबमको निर्माण गर्ने जुन टिम थियो त्यसको प्रमुख व्यक्ति हो। उनको बारेमा एउटा अङ्ग्रेजी फिल्म बन्यो अहिले। त्यो फिल्म हेर्नेहरूले बुझिसके संसारमा जुलियस रोबर्ट ओपेनहाइमरलाई जीवनमा सबैभन्दा धेरै प्रभावित गरेको ग्रन्थ गीता। उनले त बोलेका कुरा युट्युबमै सुन्न पाइन्छ अहिले पनि। उनले गीताको 11 अध्यायको कालोस्मी लोक क्षयकृत प्रवृद्धो लोकान समाहर्तुमिह प्रवृत्त ऋतेपि त्वान्न भविष्यन्ति सर्वे एव स्थिता प्रत्यनिकेषु योधा यो श्लोकलाई उच्चारण गरेका छन्। हामीलाई त कण्ठ पनि छैन, अर्थ नै बुझ्दैनौँ, तर त्यो वैज्ञानिकले हाम्रा गीताका श्लोकको अर्थ व्याख्या गरेका छन्। एटम बम निर्माण गर्न विज्ञान मलाई प्रेरणा सबै कुरा भगवत गीताले दियो भन्छन्। एटम बम अहिले हामीले बनाएको हो र पहिले पनि यस्ता अनेक अस्त्रहरू उपकरणहरू संसारमा यस्ता ज्ञान विज्ञानका अनेक आविष्कारहरू पहिले थिए। उनको अर्को वाक्य छ, ल सुन्नुहोस्। What we shall find in modern physics is an exemplification and encouragement and refinement of old Hindu wisdom. आज भौतिक विज्ञानमा जे जति हामीले उपलब्धि हासिल गरेका छौँ ती समस्त कुराहरू प्राचीन हिन्दू विज्ञानका then हुन्। सनातन वैदिक हिन्दू राष्ट्र नेपालको यो भूमि कति महत्त्वपूर्ण छ। हामी बसेर भजन गाएर नाचेर मात्रै भएन, यो देशलाई समृद्ध बनाउनका लागि हरेक जनजनले एउटा हातमा संस्कार अर्को हातमा आविष्कार गर्दै अब मानवलाई वैज्ञानिक ऋषि बनाउने दिशातिर लाग्नुपर्छ। सज्जनहरू, हामीहरू ज्ञान विज्ञान कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको माध्यमबाट हामीहरू नेपाललाई विश्वगुरु, सन्तलाई वैज्ञानिक, वैज्ञानिकलाई सन्त, मानवलाई देवता, धरतीलाई स्वर्ग, संस्कृतलाई विश्वभाषा बनाउने अभियानमा अगाडि बढेका छौँ। र हामीहरूले हजुरहरूलाई यदि संस्कृत भाषा र संस्कृत भाषामा रचना गरिएका ग्रन्थहरूको अध्ययन गर्ने हजुरहरूलाई जिज्ञासा छ भने हामीहरूले हजुरहरूलाई सहयोग गर्नेछौँ, हामीहरूले हजुरहरूलाई तालिम दिनेछौँ, हामीहरूले हजुरहरूलाई प्रशिक्षण दिनेछौँ। सज्जनहरू, त्यसैले श्रीमद् भगवद् गीताको ग्रन्थलाई घरमा राखौँ। केही दिन अगाडि पशुपति क्षेत्रमा एउटा घटना घट्यो। भगवद् गीतालाई जनजनमा प्रचार गर्दै गरेका जनहरूलाई यहाँ प्रति दुर्व्यवहार गरियो। ती गर्ने व्यक्तिहरूको वेशभूषा हेर्नुहोस्, उनीहरूका बोलीचाली हेर्नुहोस्, जसले दुर्व्यवहार गर्दै थिए। र जो त्यो अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घका प्रतिनिधि बनेर जो गुरुहरू, जो चाहिँ साधकहरू त्यहाँ बसेर गीता प्रचार गर्दै थिए, त्यो संस्था भनेको त्यस्तो संस्था हो जसले आज अमेरिका जानुहोस्, बेलायत जानुहोस्, संसारका जुनसुकै युरोपका देशहरूमा जानुहोस्, चीनमा जानुहोस् नजिकै, त्यहाँ सनातन धर्मलाई गौरवले स्थापित गर्ने काम गरेको छ। विश्वभरि हाम्रो सनातन अध्यात्मको मूल्यलाई धेरै गहिरो निष्ठाका साथलाई प्रतिष्ठित गरेर हजारौँ हजार व्यक्तिहरू सडकमा हरे कृष्णको कीर्तन गर्ने बनाएको छ। केही मिनट कीर्तन गर है। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम
हरे कृष्ण
हात माथि गरौँ त यसरी सबैले।
राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम राम हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। जय हो। सबैले ताली बजाउँ।
अत्यन्तै आदरणीय व्यक्तित्व पूज्य गुरु अजित गौतम गुरुज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
जय हो।
भगवानका सरस अत्यन्त अन्तरङ्ग भक्त, भगवानका परमसेवक
हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
श्री पशुपतिनाथ भगवानको
जय हो।
सज्जनहरू, हामी विश्वमा सबैभन्दा उदार सभ्यताका विश्व नै परिवार भन्ने व्यक्तिहरूले हामीले एउटा गल्ती गरिरहेका छौँ। हाम्रै परिवारका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यद्यपि 2020-21मै त्यो व्यवस्था सुरु भयो, अत्यन्त दूरदर्शी राजा महेन्द्रले ऐन बनाएर छुवाछुत विरुद्धको कानुन बनाएर ऐन बनाएर छुवाछुत विरुद्ध दण्डनीय अपराधको व्यवस्था गर्नुभयो। धेरै धेरै कम भएको छ, धेरै नै अन्त्य जस्तै भएको छ। तर अझै पनि समाजमा कता कता, अझै पनि व्यक्तिहरूका मनमा अझै पनि कता कता यसले थोरै जरा अझै पनि गाडेर राखेको छ। अब हामी सनातन धर्मावलम्बीहरूले उखेलेर फाल्नुपर्ने हाम्रो विकृतिको जरा भनेको छुवाछुतको जरा हो। हामी सबैले सनातन धर्मभित्रको यो कलङ्कलाई उठाएर फ्याँकिदिउँ, यसको जरा उन्मूलन गरिदिउँ। भगवान त विदुरको घरमा गएर भोजन गर्नुहुन्छ, सबरीका जुठा बयर खानुहुन्छ। त्यस्ता सनातन धर्मका उपासकहरूले हामीले हाम्रै परम्पराभित्र जन्मिएका हाम्रै अंशियार वंशियार हाम्रै दाजुभाइहरूप्रति हामीले दुर्व्यवहार गरेका छौँ। अझै अर्को कुरा नि, समय समयमा विभिन्न शासकहरूले व्यक्तिहरूलाई दण्ड दिएर विभिन्न माथिल्लोबाट तल्लो वर्णमा लिएर गएर दण्डित गरेका उदाहरण पनि भेटिन्छन्। व्यक्तिको वास्तवमा वर्णको निर्धारण चाहिँ भागवतको सप्तम स्कन्धको यो एउटा श्लोकमा यहाँहरूलाई बताउँछु। हाम्रो बीचमा अत्यन्तै राष्ट्रवादी प्रखर युवा डाक्टर निकोलस पनि हुनुहुन्छ। हाम्रा अत्यन्तै आफै एमडी डाक्टर भएर दिनरात रोगीहरूको सेवामा लाग्नु भएको छ। दिनरात रोगीहरूको सेवामा, कोही भोकै मर्न नपरोस्, प्यासै मर्न नपरोस्, उपचार नपाएर मर्न नपरोस् भनेर लागिरहनु भएको छ। केही समय पहिले यहाँ यज्ञ भएको थियो, हामीले नै त्यहाँ वाचन गरेका थियौँ। त्यसपछि लगत्तै यहाँ रेगुलर समापनको दिनबाटै, अन्तिम दिनबाट नै अहिलेसम्म निरन्तर यहाँ निःशुल्क स्वास्थ्य शिविर चलिरहेको छ। व्यक्तिहरू उपचार नपाएर मर्न नपरोस् भन्ने यो विराट सोच अत्यन्त महान सोच हो सज्जनहरू। पाशुपत क्षेत्रमा आएर 3-4 पटक महायज्ञहरू हामीले पहिले वाचन गर्ने मौका पाइसकेका छौँ सज्जनहरू। आज यहाँ उपस्थित यो हजुरहरूको बिचमा यो कोटी होम कार्यक्रममा उपस्थित भएर केही विचारहरू राख्दैछु। अब म धेरै बेर बस्दिनँ किनकि मेरो फ्लाइट छ अहिले। केही बेरमा भैरवा यहाँबाट प्रस्थान गर्ने कार्यक्रम छ सज्जनहरू। हाम्रो बिचमा पूज्य अत्यन्तै आदरणीय गुरु अजित गौतम गुरुदेवको आगमन भएको छ। उहाँ अत्यन्तै भगवानका भक्त, अत्यन्तै भगवानका प्रेमी, भगवानका कथाका सरस प्रवक्ता हुनुहुन्छ। यसपछि हजुरहरूले गुरुदेवको मुखबाट कथा सुन्नुहुनेछ, मुखारविन्दबाट। अर्को अचल चल्न थालेको एउटा अशुद्ध शब्द यो पनि छ फेरि, मुखारविन्द भन्न नजानेर मुखारबिन्दु भन्छन्। अरविन्द शब्दको अर्थ हुन्छ कमल, मुख कमलबाट वर्षिएको भन्न खोजेको हो, मुखारविन्दबाट आएको भनेर मुखारबिन्दु। अरे मुखार अरबिन्दुको त अर्थ त केही पनि हुँदैन। अब हामीले भाषा नजानेपछि हाम्रो संस्कृति, हाम्रो परम्पराहरू कसरी विचलित हुन्छन्, कसरी अपभ्रंश भएर बिग्रिन थाल्छ भन्ने कुरा पनि मैले हजुरहरूलाई बताएको छु। सज्जनहरू, सत्सङ्गमा सबैको ध्यान सत्सङ्गमा केन्द्रित हुन जरुरी छ। म हाम्रा आयोजक साथीहरूलाई भन्छु, जति पनि हाम्रा आदरणीय विशिष्ट व्यक्तिहरूलाई लिएर आउँछौँ नि, अलिकति बाहिरसम्म चाहिँ बाजा गाजाले सम्मान गरेर लिएर आउने, त्यहाँदेखि यता चाहिँ यदि फुलमालाले स्वागत गरेर यसो भक्तहरूले साथमा लिएर आउनुभयो भने यो कथा विक्षिप्त हुँदैन। हाम्रा आदरणीय माधुर्य कथावाचक गुरु बालकृष्ण अर्याल गुरुजी आउनुभएको मैले देखेँ, एकदमै स्वागत छ। एकपल्ट ताली बजाएर स्वागत गरिदिनु होला। अब हाम्रा पछि आज उहाँका पनि वाणीहरू, मधुर वाणीहरू हजुरहरूले सुन्न पाउनुहुनेछ। अब म 15 मिनट मात्र यहाँ छु, हजुरहरूलाई मैले 15 मिनटमा बाँकी कुराहरू राखेर हेर्नुहोस्, यहाँ मलाई आएको छ सूचना, यहाँ भजन लाग्यो कि प्रवचन लाग्यो? हामीलाई सबैलाई लाग्न पर्ने छ। हामीलाई भजन लागेको छैन, हामीलाई कथा लागेको छैन, प्रवचन लागेको छैन। हामीलाई त होली वाइन लागेको छ, हामीलाई क्रिसमस ट्री लागेको छ, हामीलाई विदेशी संस्कृतिको भूत लागेको छ। अब यहाँको संस्कृति चाहिँ सबैका मन मनमा हृदय हृदयमा गढ्ने गरी लाग्न जरुरी छ। मैले अब अन्तमा आज हजुरहरूलाई एउटा निवेदन गर्छु, घर घरमा अब आफ्ना बच्चाहरूलाई आफैले पनि गीता पढ्ने र बच्चाहरूलाई पनि गीता पढ्न प्रेरणा दिने हजुरहरू कति हुनुहुन्छ एकचोटि हात माथि गर्नुहोस् त। हामीले अबबाट भए पनि बल गर्छौँ। अब हामी संस्कृत भाषा घरमा परिवारमा बोल्न सिकाउने प्रयास गर्छौँ। अद्यारभ्य वयं सर्वेपि गृहे अपि संस्कृत भाषां वदामः, पारिवारिकैः जनैः सह वयं संस्कृतं वदामः इति निश्चयं ये कर्तुं शक्नुवन्ति ते हस्त उपरि कुर्वन्तु। एकवारं पश्यामः के के हस्त उपरि कुर्वन्ति। हाम्रा भजनहरूले, हाम्रा भजन गायक ज्यूहरूले हाम्रो यहाँ कृष्ण भजन गाइदिनु होला भनेर यहाँ सूचना गर्नुभएको छ। हे कृष्ण आइदेऊ न छम छममा नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, पशुपति कोटी होममा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
पशुपति कोटी होमा मुसु मुसु
हाँसेर,
पशुपति कोटी होमा
मुसु मुसु हाँसेर। सबैले प्रेमले ताली बजाउनु होला।
घोडा र हात्ती छैन तिमीलाई चढाउने,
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 तिनै लोक तिम्रो नै हो कसरी लुकाउने,
तिनै लोक तिमी नै हो कसरी लुकाउने।
हे कृष्ण हे कृष्ण हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर,
हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
हे गरिबको झोपडीमा मुसु मुसु हाँसेर। सबैले ताली बजाउँ, नाचौँ। जय हो। पूजाको विधि हामी केही पनि जान्दैनौँ,
पूजाको विधि हामी केही पनि जान्दैनौँ,
84 व्यञ्जनले भोग लगाउन सक्दैनौँ,
84 व्यञ्जनले भोग लगाउन सक्दैनौँ।
हे कृष्ण हे कृष्ण खाइदेऊ न अति मिठो मानेर,
हे कृष्ण खाइदेऊ न अति मिठो मानेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
हो
लौ न कृष्ण आइदेऊ न राधालाई लिएर,
लौ न कृष्ण आइदेऊ न राधालाई लिएर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर,
हो गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
हे पशुपतिको कोठी होमा मुसु मुसु हाँसेर,
हो पशुपतिको कोठी होमा मुसु मुसु हाँसेर।
हाँसेर।
राष्ट्रदेव पशुपतिनाथ भगवानको
जय हो।
वसुदेव सुतम देवम कंस चाणूरमर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगद्गुरुम। वसुदेवका, बस्नुहोस् अब, वसुदेवका छोरा जो देव दिव्यताले परिपूर्ण हुनुहुन्छ, कंस र चाणूरलाई मर्दन गर्ने हुनुहुन्छ र देवकीका परमानन्द स्वरूप हुनुहुन्छ, परम आह्लाद स्वरूप हुनुहुन्छ, प्लेजर पोटेन्सी अर्थात् आह्लादिनी शक्ति श्री राधाका प्राण हुनुहुन्छ। त्यस्ता भगवान श्रीकृष्णलाई हामी सबैको नमन छ। राष्ट्रदेव पशुपतिनाथ भगवानलाई हामी सबैको प्रणाम छ। यो पशुपति क्षेत्रमा हजुरहरू सबै जुट्नु भएको छ। नेपालका समस्त धर्माचार्यहरू, नेपालका समस्त धर्मगुरुहरूलाई म आह्वान गर्न चाहन्छु, अब हामी यो छुवाछुतको जरोलाई उखेल्नका लागि गाउँ गाउँमा दलित उत्पीडित व्यक्तिहरूका घर घरमा गएर नेपालको यो कलङ्कलाई मेटौँ, नेपालबाट यो छुवाछुतको कलङ्कलाई हामीले बगाइदियौँ, समाप्त पारिदियौँ। यो हाम्रा लागि अत्यन्त दुर्भाग्यको कुरा हो। आजको यस्तो 21औं शताब्दीको यस्तो विकसित अवस्थामा पनि अझै पनि छुवाछुतको दुर्व्यवहार हामीमा अझै पनि जीवित छ भने, अझै मैले सुन्छु काठमाडौँमा अझै पनि कोठा पाउने बेला गाह्रो छ रे, अझै पनि दलित भन्ने थाहा पाएपछि कोठा नदिने, अझै पनि त्यस्तो भाव राखिन्छ रे। त्यस्तो नहोस्। सबै हाम्रा परिवारका दाजुभाइ हुन्, सबै हाम्रै घरका सदस्य हुन्, कोही पराई छैन। हामी सबै अयम आत्मवत् सर्वभूतेषु यः पश्यति समानवः, जसले मातृवत् परदारेषु संसारका समस्त नारीहरूलाई आमा जस्तै देख्छ, अर्काको धनलाई माटाको थुप्रो जस्तो देख्छ, परद्रव्येषु लोष्टवत्, र जसले आत्मवत् सर्वभूतेषु सम्पूर्ण प्राणीलाई, मान्छेलाई त के कुरा, सम्पूर्ण प्राणीलाई आफ्नो आत्मा समान देख्छ, त्यो व्यक्ति मानव हो। त्यस्तो व्यक्ति सच्चा भगवानको भक्त हो। हामी सच्चा मानव बनौँ, सच्चा भक्त बनौँ। हामीहरू सबैको हृदयमा प्रेमको बास होस्, घृणाको बास होइन, छिची दूर दूरको भाव होइन। हामीले हृदयले लगाउन सक्नुपर्छ। भारतमा पनि महात्मा गान्धीले हरिजन भनेर छुवाछुत मुक्तिका लागि अभियान चलाउनु भयो। नेपालमा पनि राष्ट्रगुरु योगी नरहरिनाथदेखि लिएर नेपालका सामाजिक रूपमा धर्म संस्कृतिको सदुपयोग गरेर समाज विकासमा रूपान्तरणकारी जो नारायण पोखरेल गुरु हुनुहुन्थ्यो धार्मिक सहित, उहाँले पनि छुवाछुत मुक्तिका लागि धेरै मेहनत गर्नुभयो। मैले मेरो गाउँमा 2064 सालमा पहिलो पटक त्यहाँका गाउँका दलित बच्चाहरूलाई घरभित्र ल्याएर पढाएको, आज हो र 64 सालमा। अनि हामीले आफूले आचरण नगरिकन उपदेश मात्रै गर्दाखेरि धर्मको रक्षा नभएको हो। म सम्पूर्ण गुरुहरूलाई अनुरोध गर्छु, हामीले जति गर्छौँ त्यति बोल्ने हो भने हाम्रो मर्यादा पनि रहन्छ, हाम्रो गरिमा पनि बढ्छ। र जहाँ कहीँ धर्म संस्कृतिका पवित्र कर्महरू हुन्छन् नि, म त्यो धर्म संस्कृतिका कर्महरूमा केही त्रुटि भयो भने फेसबुकमा रमिता गर्ने होइन, तमासा गर्ने होइन, आयोजकलाई माया गर्नुहुन्छ, यज्ञकर्तालाई चाहिँ स्नेह गर्नुहुन्छ भने प्रेम गर्ने व्यक्तिले एकान्तमा बसेर यहाँनिर यसो गर्दा राम्रो हुन्छ भनेर सल्लाह दिन्छन्। भाइ फुटे गवार लुटे गर्ने कार्य कसैले पनि गर्नु हुँदैन। यज्ञ भगवान हो, यज्ञलाई सम्मान गर्नुपर्छ सज्जनहरू, यज्ञको मर्यादा राख्नुपर्छ। यज्ञका नाउँमा फेरि हामीले अनावश्यक तडक भडक गरेर सत्वगुणको यज्ञलाई राजसी र तामसी पनि बनाउनु हुँदैन। यज्ञको मर्यादा बिग्रियो भने फेरि इन्द्र शत्रुर विवर्धस्व माचिरम जहि विद्विषम, इन्द्रलाई मार्ने शत्रु जन्माउनका लागि यज्ञ गरिएको थियो, तर यज्ञमा गल्ती हुँदाखेरि इन्द्रबाटै मर्ने छोरा जन्मियो, त्यस्तो पनि हुनु हुँदैन। हामी अत्यन्त सचेत हुनुपर्छ। नेपालका सबै धर्मगुरुहरू एक ठाउँमा आउने हो भने नेपाल सनातन वैदिक हिन्दू राष्ट्र हुन 5 दिन पनि लाग्दैन। यो सत्य कुरा हो। त्यसैले हामी जागौँ। धर्मनिरपेक्ष भन्ने चिज मैले जरैदेखि बताइसकेँ, यसको इतिहासदेखि, यसका ग्रन्थदेखि, यसका चाहिँ कथादेखि लिएर सबै राम्रोसँग व्याख्या गरिसकेँ। अब हजुरहरूले बुझ्नुभयो, नेपालको संविधानमा सबैभन्दा पहिला परिवर्तन गर्दाखेरि धर्मनिरपेक्ष भन्ने शब्दलाई उखेलेर फाल्नपर्छ। त्यो नेपालका लागि आवश्यक छैन, न हिजो आवश्यक थियो, न आज आवश्यक छ, न भोलि आवश्यक हुन्छ। त्यसको मर्म हामीसित हृदयमा, हाम्रा रौँ रौँमा, तिनीहरूले भनेको उच्चतम मूल्य त हाम्रा त प्राण प्राणमा चाहिँ हाम्रा रौँ रौँमा बसेको छ। हामी त्योभन्दा पनि धेरै माथि छौँ, धेरै उदार छौँ, धेरै व्यापक छौँ, धेरै विशाल चेतना छ। त्यसैले गर्दा अब हामीहरू सबै नेपालीहरू जुटेर एउटा चाहिँ देशमा आस्था परिवर्तन गर्ने, मत परिवर्तन गर्ने, धर्म परिवर्तन त तात्विक दार्शनिक दृष्टिले हुँदै हुँदैन। आस्था मत परिवर्तन गरेर नेपाललाई औपनिवेश कायम गर्ने एउटा, अब पहिले तोपका युद्ध हुन्थे,
तोपका युद्धहरू असफल हुने जमाना आइसक्यो, किनभने अब यो विज्ञान र प्रविधिको चरमको चरम विकास भइसकेको समय भयो। अब तोपका जमाना गए, अब फेरि एक एसियालाई र त्यसमा पनि गरिब देशहरू, त्यसमा पनि नेपाल आदिलाई टार्गेट गरेर पोपहरू सक्रिय भएका छन्। हाम्रा भट्किएर आफ्नो धर्मको महिमा गरिमा बुझ्दै नबुझिकन अरू धर्म भन्दै राम्रो भन्दै गएका दाजुभाइ दिदीबहिनीहरूलाई यो पशुपति कोटी होममा ल्याएर उनीहरूलाई पुनः आफ्नो घर वापसी गराएर उनीहरूलाई अभिनन्दन गरौँ। गुरुहरूलाई अभिनन्दन गर्नुभन्दा धर्म परिवर्तन, धर्म आफ्नो घर फर्कनेहरूलाई ठुलो अभिनन्दन गर्ने कार्य गर्न सकियो भने हाम्रो सनातन धर्मको रक्षा हुन थाल्छ। सबैको जय होस्। यति भन्दै वाणीलाई विराम। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।
विशेष सम्मान छ, जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। हामीलाई जीवन र जगत सम्बन्धी हाम्रो धर्मशास्त्र र वेदका विषयमा प्रखर ज्ञाताका रूपमा हाम्रो बीचमा परिचित हुनुहुन्छ र हामी सबैलाई यो करिब 2 घन्टामा धेरै कुराहरू जानकारी गराउनु भएको छ, ज्ञान दिनुभएको छ। श्रद्धेय पूज्य गुरुदेवलाई हृदयबाट हार्दिक सम्मान व्यक्त गर्दै अहिलेका लागि भने हाम्रो मानव सेवा फाउन्डेसनको तर्फबाट कदरपत्रबाट र मायाको चिनोबाट सम्मान गर्ने कार्यक्रम छ। कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष परम पूजनीय परम विद्वान श्री चैतन्य कृष्ण महाराजज्यूलाई यो कदरपत्र मानव सेवा फाउन्डेसन कोटी होम परिवारको तर्फबाट प्रदान गर्दैछ र मायाको चिन्ह भगवान पशुपतिनाथको विग्रह पूज्य महाराज श्रीको करकमलबाट प्रदान गर्दैछ। कृपया ग्रहण गरिदिने कारण आदरणीय पूज्य गुरुवरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। समादरणीय भक्त भागवतहरू, यति बेला यो मायाको चिनो र कदरपत्रबाट पूज्य गुरु महाराज सम्मान गर्दै अब भैरवा जानुपर्ने भएको हुनाले हामीले विदाई पनि गर्दैछौँ र महत्त्वपूर्ण घडीमा दानवीर दाताहरू पनि थुप्रै हुनुहुन्छ। म दाताहरूलाई पनि विशेष सम्मान यहाँबाट गर्न चाहन्छु। भगवान श्रेष्ठ, दीपमाया श्रेष्ठ 15,555 काभ्रेबाट अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो परम पूज्य व्यास महासन गुरुवरहरूलाई विशेष सम्मानका साथमा स्वागत गर्दै यति बेला हाम्रो आदरणीय गुरुवरज्यूहरूलाई विशेष सम्मानका साथमा यो बीचमा आज थुप्रै आचार्य गुरुवर्गहरूको आगमन हुनेछ। केही समयमै हाम्रो बीचमा यति बेला परम पूज्य परम वन्दनीय अजित गुरुदेवको आगमन भइसकेको छ। माधुर्य कथावाचक बालकृष्ण अर्याल गुरुदेवलाई मैले यहाँ स्वागत गरिसकेको छु। केही समयमा किराँत धर्मगुरु, त्यसै गरी हाम्रो लामा धर्मगुरु, त्यसै गरी हाम्रा प्राध्यापक डाक्टरहरूको समेत यहाँ आगमन हुने कुरा यहाँहरूका बीचमा जानकारी गराउँदै रविन्द्र कुमार यादव लालबन्दी 1 सप्तरीबाट पाल्नु भएको छ। उहाँले लालापट्टि 1 सप्तरीबाट उहाँको स्यामसङ J2 mobile हराएको छ हिजो भन्ने खबर आएको छ। कसैले फेला पार्नु भएको छ भने कृपया उपलब्ध गराइदिनु होला भन्दै अहिलेका लागि भने पार्वती पन्त हुनुहुन्छ, घनश्याम पन्त, उहाँको पन्त परिवारले 21,125 अर्पण गरेर उहाँले 1 वर्गमिटर भूमिदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। जय होस्, कल्याण होस्, मङ्गल होस्, सुख रहोस्, सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि यस कृत्य वैभवता छाइरहोस्। राष्ट्रका लागि युवा अध्यक्ष आदरणीय व्यक्तित्व बुटोलबाट पाल्नु भएको छ। विशेष सम्मान व्यक्त गर्न चाहन्छु, नाम अलि स्पष्ट भएन। यसै गरी हाम्रो बीचमा रञ्जिता भट्ट सपरिवार छोरी, उहाँको कृष्णप्रसाद भट्ट, रमा भट्ट, भट्ट परिवारले 5005 सेवा अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा भक्तबहादुर खड्का, उहाँले 15,000 सेवा अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। धापाखेल ललितपुरबाट विशेष सम्मान व्यक्त गर्न चाहन्छु र सम्मानपत्र ग्रहण गर्न मञ्चमा आइदिनु हार्दिक अनुरोध गर्दै परम पूजनीय परम वन्दनीय श्रद्धेय आचार्यवरलाई विदाई गर्दै यति बेला भने ढिला नगरिकन हामी सबैका आस्थाका धरोहर, हामी सबैका आस्थाका पुञ्ज, सङ्गीतमय कथा प्रवचनमा बडा सुन्दर लालित्यपूर्ण कथा श्रवण गराउनुहुने माधुर्य कथावाचक श्रद्धेय आचार्य श्री पण्डित बालकृष्ण अर्याल गुरुदेवलाई जोरदार तालीका साथमा स्वागत गर्दै मैले विशिष्ट कक्षमा आसनका निम्ति पूज्य गुरुवरलाई निवेदन गर्दै अबको केही समयमा गुरुवरको दिव्य वाणीहरू हामीले श्रवण गर्न पाउनेछौँ। त्योभन्दा पहिला हाम्रो बीचमा धर्मकुमार खोकाली हुनुहुन्छ, उहाँले 5105 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा भुवनजी पाल्नु भएको छ, भक्तपुरबाट विशेष सम्मान छ, यहाँलाई पनि विशेष आभार छ। यसै गरी खत्री छाप बासुकी कृषक महिला समूह काठमाडौँ कृतिपुर वडा नम्बर 6बाट 15,015 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। फर्स्ट कुमारी बोगटी हुनुहुन्छ, फर्स्ट कुमारी बोगटी, उहाँले नुवाकोटबाट 6395 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। रमा ठकुरीजी हुनुहुन्छ, धुलीखेल नगरपालिका वडा नम्बर 7बाट रु 10,100 दान अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा मोहन नारायण श्रेष्ठ, गङ्गा श्रेष्ठ काठमाडौँबाट 5600 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हेमा कुमारी पन्त हुनुहुन्छ, बेसी सहर 11बाट लमजुङबाट 7140 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। पार्वती देवी मैनाली 5505 सेवा अर्पण गर्नुभएको छ र परम पूज्य श्रद्धेय माधुर्य कथावाचक पण्डित श्री बालकृष्ण अर्याल गुरुदेवलाई विशेष सम्मानका साथमा पूज्य गुरुदेवको श्रीचरण कमलमा साष्टाङ्ग दण्डवत र प्रणति यो दास अर्पण गर्दै पूज्य गुरुदेवलाई जोरदार तालीका साथमा स्वागत अनि सम्मान गरिदिन म निवेदन गर्न चाहन्छु। र बीचमा हाम्रो मदन बस्नेतज्यू हुनुहुन्छ काठमाडौँबाट, उहाँले 5005 सेवा अर्पण गर्नुभएको छ। शकुन्तला बस्नेतज्यूले उहाँ त्रियुगा नगरपालिका वडा नम्बर 10बाट 5025 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। यसै गरी कपिल प्रसाद र भगवती सुवेदीज्यू, भगवती सुवेदीले 5055 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। जया अधिकारी 5000 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। आज हामी असाध्यै सौभाग्यशाली बनेका छौँ, किनकि हामीले हाम्रो सन्त चरणहरूको यहाँ उपस्थिति
लिङ्गका रूपमा प्रकट हुनुभएका भगवान पशुपतिनाथको महती कृपा र करुणाले श्रावण मास अनि यो श्रावण मासभित्र पनि अत्यन्त पवित्र दिनमा हामीहरू यो पवित्र यज्ञको अनुष्ठानमा लागिरहेको बेला यो अनुष्ठानको दर्शन गर्ने र यहाँ उपस्थित हुने मौका मिल्यो। यस अनुष्ठानका सङ्कल्पकर्ता पूज्य महाराजजीलाई नमन, सम्पूर्ण सहयोगी आदरणीय जनहरूलाई नमन। सज्जनहरू, यो क्षेत्र पशुपति क्षेत्र हो। पशुपतिको अर्थ हुन्छ पशुका पति, पशुका पति, पशुका नाथको क्षेत्र, पशुपतिनाथ। यो त्यो भूमि हो जहाँ पशु पनि टुहुरा छैनन्, पशु पनि अनाथ छैनन्, पशु पनि असुरक्षित छैनन्, पशु पनि अपहेलित छैनन्, किनकि पशुहरूका नाथ, पशुहरूका पति भगवान को हुनुहुन्छ? सबैले भनौँ न, को हुनुहुन्छ? पशुपतिनाथ हुनुहुन्छ। श्री राष्ट्रदेव पशुपतिनाथ भगवानको जीव काम क्रोध लोभ मोह मदमात्सर्यको पासोमा बाँधिएको छ। पासोमा जबसम्म बाँधिन्छ तबसम्म वो पशु रहन्छ। हामी दुई पाउले टेकेर मात्र मनुष्य बन्दैनौँ सज्जनहरू। हामी मनुष्य बन्नका लागि हामीभित्रको त्यो दिव्य चेतनाको प्रकाश प्रकाशित हुनुपर्छ, आत्मज्ञानको ज्योति बल्नुपर्छ। हामीभित्र विद्यमान जो पशु इतर पशुले गर्न नसक्ने धर्मको दिव्य आलोक आलोकित भएपछि बल्ल हामी मानव हुन्छौँ। किनकि सन्तान जन्माउने कार्य, भोजन गर्ने कार्य, आफूलाई रक्षा गर्ने कार्य र विश्राम इत्यादि गर्ने कार्य त पशुले पनि गर्छन्। आहार निद्रा भयमैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषामधिको विशेषः विशेषो धर्मेण हीना पशुभिः समानाः। धर्म बिना हामी पशु रहन्छौँ। धर्मले व्यक्तिलाई पासबाट मुक्त गरिदिन्छ। त्यसैले यो पाशुपत क्षेत्र हो र यसको यो राष्ट्रको नाम नेपाल हो र नेपाल शब्दको उल्लेख शिवपुराणको कोटिरुद्र संहिताको 11 अध्याय र 19 अध्यायमा दुई पटक नयपाल शब्दबाट नेपालको उल्लेख छ। महाभारतमा कर्णको दिग्विजयको प्रसङ्गमा नेपाल विषये ये च राजानस्तान अवाजयत अवतीर्य ततः शैलात् प्रागुत्तराम देशम ययो इत्यादि प्रसङ्गमा नेपाल शब्दको उल्लेख छ। नेपालको वर्णन वराह पुराणमा छ। नेपाल विषय नेपाले यच्छिवस्थानम समस्त सुखवल्लभम भनेर वराह पुराणमा भनिएको छ। नेपाल अर्थात् ने मुनिले पालन गरेको क्षेत्र। नेपाल अर्थात् नयपाल अर्थात् जहाँका व्यक्तिहरूले नय अर्थात् न्यायलाई पालन गर्ने गर्छन्। न्याय नपाए गोर्खा जानु भन्ने उक्ति त्यसै चरितार्थ भएको होइन। वर्तमानमा हाम्रा समस्या धेरै छन्। वर्तमानमा हाम्रा प्रतिनिधिज्यूहरूले गर्नुपर्ने दायित्व र हामीले गर्नुपर्ने कर्तव्य निर्वहनमा हामी पछाडि परेका छौँ। तर यो देश विश्वलाई न्याय सिकाउने देश हो। यो देश विश्वको आदि साहित्य ऋग्वेदको रचना गरिएको भूमि हो। दमौली जन्म बदरी वनस्थो व्यासो मुनिः सत्यवती सुतोसौ पराशरात्मा सरिदन्तराले चिरं चकारात्र तपस्तपस्वी। माद्रिका शुक्लगण्डक्योः संगमे शङ्कराविदम जातः पराशराद योगी अगाडि गएर वेदशास्त्र प्रवर्तकः इत्यादि पंक्तिले गण्डकी महात्म्यले अनेक पंक्तिहरूले भगवान वेदव्यासको जन्म कर्म तपोभूमिका रूपमा नेपालको पवित्र क्षेत्रलाई वर्णन गरेका छन्, दमौली क्षेत्रलाई वर्णन गरेका छन्। तनहुँको दमौली भगवान वेदव्यासको पवित्र जन्मभूमि हो। श्री वेदव्यास भगवानको। त्यसैले विश्वलाई पहिलो साहित्य दिने देश, विश्वको त्यो धरा नेपाल हो। विश्वलाई पहिलो साहित्य दिनुको अर्थ के हुन्छ यो बुझ्नुभएको छ सज्जनहरू? साहित्यका लागि लिपि चाहिन्छ, साहित्यका लागि भाषा चाहिन्छ, साहित्यका लागि साहित्यको ज्ञान चाहिन्छ। ती कुराहरू उत्पन्न भएको देश हो यो। विश्वमा भाषाको उद्गम भएको भूमि नेपालको धरती रहेछ। भाषाको उद्गम भएको भूमिको अर्थ यो हुन्छ, संसारमा सबैभन्दा पहिला बोल्न जान्ने हामी रहेछौँ, हामी बोल्न सिकेका हामीले रहेछौँ र संसारलाई बोल्न सिकाउने देश नेपाल रहेछ। विश्वको सबैभन्दा पुरानो भाषा संस्कृत, जसमा 1 अरब 1 खरब 2 अरब 58 करोड 75 लाख शब्दहरू अहिलेसम्म प्रचलनमा आएका शब्दहरू छन्। यति विशाल वाङ्मय, जुन भाषाको शब्द सामर्थ्य नै यति विशाल छ, भोक्याबुलरी यसका शब्द भण्डार नै यति धेरै छन्, त्यो देशको गरिमा र महत्त्वको वर्णन कसले गरेर सक्छ? 1 अरब 95 करोड 58 लाख 85 हजार 125 वर्षदेखिको यो सनातन संस्कृति हो। यसको उदय अहिले 1400 वर्ष, 2000 वर्ष या अहिलेको 1000-2000 वर्षभित्रको उत्पत्ति होइन। यो सनातन भन्ने शब्दको अर्थ नै सदा भवः सनातनः, जो हिजो थियो, जो आज छ, जो भोलि रहन्छ, त्यसलाई सनातन भनिन्छ। सनातन शब्द र सत्य शब्दको एउटै अर्थ हुन्छ, सत्य सुन्दर हुन्छ, सत्य नै शिव हो। सत्यम शिवम सुन्दरम, हामीले पंक्तिहरू गाउने गर्छौँ, सत्यम शिवम सुन्दरम, त्यो अत्यन्तै विलक्षण पंक्ति हो सज्जनहरू। सत्य र सनातनको अर्थ एउटै हो, किनकि जो हिजो थियो, जो आज छ, भोलि रहन्छ, त्यो नै सत्य हो। हिजो थिएन, आज छैन, भोलि यसलाई असत्य भन्छन्। हिजो थिएन, भोलि रहन्न, आज पनि छैन, तर भ्रमवश इलुजनका कारण यदि बीचमा देखिन्छ भने त्यसलाई मिथ्या भनिन्छ। श्री कृष्ण चरणाम्भोजं सत्यमेव विजानतां जगत सत्यमसत्यं वा नेतरेति मतिर्मम। श्रीपाद जीव गोस्वामीजीले श्री कृष्णको चरण कमल नै परम सत्य हो भन्ने कुराको बोध विजानतः जान्ने मेरो मनले जगत सत्य हो कि असत्य हो भन्ने कुराको विचारै गर्न छोडिदिएको छ। दर्शन शास्त्रमा यो जगतको बारेमा गहन विश्लेषण गरिन्छ, चिन्तन गरिन्छ। दर्शन शास्त्रले हामीलाई आत्मतत्त्वको साक्षात्कार गर्ने बाटो देखाएको छ। जीव जगत र जगदीश्वरको तत्त्वको महिमाको प्रतिपादन गरेको छ। सज्जनहरू, यो दर्शनको उद्गम भूमि हो। सबैभन्दा जेठो दर्शन हो सांख्य दर्शन, जो भगवान कपिलले रचना गर्नुभएको हो। उहाँकै नामबाट कपिलवस्तु जिल्ला नामाकरण भएको छ। उनी कोसलबाट उत्तरबाट के अरे दक्षिणको कोसलबाट उत्तरको कपिलवस्तु क्षेत्रमा आएका तात्कालिक कोसल नरेशका छोराछोरीहरूलाई, छोरीहरूलाई विशेष गरी उहाँले उपदेश र कान्छी श्रीमतीका सन्तानहरूलाई उहाँले ज्ञान दिएर त्यहाँ बस्ती बसाल्ने उहाँले उत्प्रेरणा दिनुभएपछि त्यो त्यहाँ वास्तुचक्र जुराएर कपिलको आज्ञाले त्यहाँ कपिलवस्तुको निर्माण भएको थियो। नजिकै लुम्बिनी छ। भगवान गौतम बुद्धकी आमा मायादेवीको एउटा नाम लुम्बिनी थियो, लुम्बिनीबाट लुम्बिनी भयो। उहाँको अर्को नाम रूपादेवी थियो, रूपादेवीबाट रूपन्देही भयो।
नजिकै पाल्पा जिल्ला छ। पालैहि पालित पालपा भितपुरी पाल्पा धुना पठ्यते। पाल राजाहरूले, पाल भनेको के हो? पाली भाषा। पाली भाषाका उद्गम पुरुषहरू, शीर्ष पुरुषहरू, मुख्य आदि व्यक्तिहरू हुन् पाली। र त्यही पालीबाट नेपाली बनेको हो। फेरि पाली नजानेसम्म नेपाली जानिँदैन। पालैहि पालित पालपा भितपुरी पाल्पा धुना पठ्यते भनेर भनिन्छ। त्यो पाल्पा सेनवंशी राजाहरूको पवित्र शासन भूमि रहेको थियो। त्यहाँ नजिकै स्याङ्जा छ, जहाँ यो शरीर म त्यही क्षेत्रबाट आएको हुँ। अस्ति मात्रै म त्यहाँबाट झापा गएको थिएँ। हिजो झापाबाट फर्किएर यहाँ आएँ। अहिले 1 बजेपछि फेरि भैरवा फर्किने कार्यक्रम छ र यो पवित्र यज्ञमा आएर हजुरहरूको दर्शन गर्ने मौका मलाई थोरै समय भए पनि मिलेको छ। स्याङ्जा नजिकै जोडिएको जिल्ला छ, जहाँ श्रवण कुमारको क्षेत्र छ। स्याङ्जाको आँधी खोलाको नाम त सबैले सुन्नुभएको छ, गीत पनि सुन्नुभएको होला, आँधी खोला उर्लेर आयो भन्ने। त्यो आँधी खोला नाम कसरी रह्यो? श्रवण कुमारका आमा बाबा आफ्नो पुत्रलाई दशरथको बाण लागेर मूर्छित भएर प्राण त्याग गरिसकेको पीडालाई सहन गर्न नसकेर आँसुका धारा बगाउँदा उनीहरूबाट दहको निर्माण भयो। त्यसलाई अन्धा अन्धी दह भन्छन्। त्यो एउटा तालको निर्माण भयो। त्यहाँबाट अन्धा अन्धी तालबाट बगेर आउने खोलालाई पहिले अन्धा अन्धी खोला भनिन्थ्यो। त्यसपछि गएर अन्धा हट्यो, अन्धी खोला अन्धी खोला मात्रै भयो। कालान्तरमा त्यो शब्द आधी खोला भयो। श्री श्रवण कुमारको, मातृपितृभक्त श्रवण कुमारको आफ्ना मातापितालाई आज विश्व इतिहासमा कतै भेट्नुहुन्छ यस्तो मातापितालाई तीर्थ जाने इच्छा भयो।
जय हो।
एउटा त्यस्तो छोरा जन्मियो यो धरतीमा, यो माटोमा, जसले आमा बाबालाई आफ्ना काँधमा बोकेर भार बनाएर दुवैलाई बोकेर तीर्थाटन गराए, जसले अनेक पवित्र क्षेत्रहरूको दर्शन गराउने कार्य गरे। आमा बाबाले भन्नुभयो, बाबु हामी चल्न सक्दैनौँ, हामीले दर्शन गर्न सक्दैनौँ, तर जीवनमा केही गर्नुपर्ने पाशुपत क्षेत्र, रुरुक क्षेत्र, वराह क्षेत्र, पूज्य जगद्गुरु महाराजजीले त्यहाँ कोटी होमको भव्य कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ। हामीहरू पनि उपस्थित भएका थियौँ। भगवान गौतम बुद्धको लुम्बिनी क्षेत्र यो पाशुपत क्षेत्र हो र हामी आएको, म जहाँ बस्छु त्यो उत्तरवाहिनी क्षेत्र हो, जहाँ स्याङ्जा जिल्लाको गलाङ नगरपालिका 1 मालुङ्गा, पाल्पा जिल्लाको रम्भा गाउँपालिका 1 सेर्दी हुँगीको बीचमा गण्डकी नदी 3 किलोमिटरभन्दा धेरै 3270 मिटर पूर्ण रूपमा उत्तरवाहिनी भएर बग्नुभएको छ। यो देश यस्तो पवित्र देश हो जहाँ विश्वभर एकमात्र नदीमा प्राप्त हुने शालग्राम यही देशमा प्राप्त हुनुहुन्छ। त्यो नदीको नाम के हो? गण्डकी नदी। हजुरहरूले गण्डकी नदीको नाम त सुन्नुभयो, तर गण्डकी नाम कसरी रह्यो? भगवान श्री नारायणले जगतको कल्याण होस् भन्ने कामना गरेर मुक्ति क्षेत्रमा तपस्या गर्नुभयो। मुक्तिनाथ भगवानले मुक्ति क्षेत्रमा तपस्या गर्नुभयो। कसको मुक्तिको लागि? समस्त जीवहरूको कल्याण र मुक्तिका लागि तपस्या गर्दा उहाँको गालाबाट पसिनाका धाराहरू बगे। गण्ड भनिन्छ यो गालोको यो भागलाई। यो भागबाट पसिनाका धाराहरू बगेर यहाँबाट उत्पन्न भएको हुनाले अनि ती नदीको नाम गण्डकी रह्यो, जसलाई कृष्ण गण्डोद्भवा सा गण्डकी नः पुनातु। त्यस्ती गण्डकीले हामी सबैलाई पवित्र गरून्। श्री गण्डकी माताको
जय हो।
स्कटल्यान्डमा एउटा गोराहरूले बनाएको मन्दिरमा जाने मौका मिलेको थियो, जहाँ 3000 शालग्रामहरू दैनिक अर्चना गरेर, अभिषेक गरेर, पूजा गरेर, दिव्य श्रृङ्गार गरेर राखेका थिए। मलाई आफूलाई अत्यन्त ग्लानि भयो, दुःखबोध भयो, काश हामी नेपालीले यति श्रद्धाले शालग्राम भगवानको सेवा गर्दैनौँ। जो यिनीहरू गोराहरू विदेशी माटोमा जन्मिए, विदेशी संस्कृतिमा जन्मिए, पछि आएर सनातन धर्मको बारेमा जान्ने मौका पाएर आज उनीहरू भगवान शालग्रामका उपासक बनेका छन्। नेपालको गरिमा विश्व जगतमा फैलिएको छ, नेपालको सभ्यता विश्वभरि फैलिएको छ भने संसारका कुनै मन्दिर त्यस्ता मन्दिर छैनन् जहाँ शालग्राम छैन। कुनै तीर्थ पनि तीर्थ बन्दैन जबसम्म शालग्राम हुँदैन, कुनै धाम धाम बन्दैन जबसम्म शालग्राम हुँदैन। यो मेरो वचन होइन, यो शास्त्रको वचन हो। न तीर्थम तीर्थताम याति शालग्राम शिलाम बिना। विश्वभर हाम्रो गण्डकी सभ्यता, हाम्रो शालग्राम सभ्यता संसारभर फैलिएको छ। त्यो देश नेपाल हो जहाँ भगवान श्री शालग्रामको उद्गम भूमि हो यो। यहाँ भगवान शालग्राम गण्डकी माताले शालग्रामलाई कुद्नुहुन्छ। भन न कसरी कुद्दछौ शालग्राम इत्यादि पंक्तिहरू। हे गण्डकी भन न कसरी कुद्दछौ शालग्राम इत्यादि पंक्तिहरू राष्ट्रकवि माधव घिमिरेका पनि छन्। अहिले मलाई पुरा स्मरण भएन। श्री शालग्राम भगवानको सालङ्कायन ऋषिले तपस्या गरेका थिए मुक्त क्षेत्रमा।
भगवान साल वृक्षको स्वरूपमा उनको अगाडि प्रकट भएर रहनुभयो। उनले चिन्न सकेनन्। पछि वैशाख शुक्ल द्वादशीको तिथिमा उहाँले साक्षात प्रकट भएर दर्शन दिनुभयो। तिमीलाई दर्शन दिनका लागि म साल वृक्षको रूपमा प्रकट भएर दर्शन दिएको थिएँ, हे सालङ्कायन ऋषि, अब म हजुरलाई तिमीलाई मैले पुत्र धन धान्य ऐश्वर्यले सम्पन्न हुने आशीर्वाद वरदान पनि दिन्छु र तिम्रै नामबाट यो क्षेत्रको नाम, यो पर्वतको नाम नै शालग्राम पर्वत भनेर म राख्दछु र यहाँ उत्पन्न हुने शिलाहरू जो छन् तिनीहरूलाई शालग्राम भनिनेछ भनेर भगवान स्वयंले शालङ्कायनलाई वरदान दिनुभयो। ग्रामको अर्थ समूह हुन्छ, शालको अर्थ शाल वृक्ष पनि हो। शाल वृक्षका रूपमा भगवान प्रकट भएको र शालङ्कायन ऋषिलाई शाल नाममै त्यहाँ आफू शालग्रामको स्वरूपमा अवस्थित रहने वरदान दिएको हुनाले भगवान शालग्रामको नाम शालग्राम रहन गएको हो। श्री शालग्राम भगवानको
जय हो।
र नदीहरू जहाँ उत्तरतिर फर्केर बग्छन्, यहाँ बागमती नदी यहीँ गोकर्णमा उत्तरवाहिनी भएर बग्नुभएको छ। कमला नदी सिन्धुलीमा उत्तरवाहिनी भएर बग्नुभएको छ। गङ्गा नदी वाराणसीमा उत्तरवाहिनी भएर बग्नुभएको छ। र गण्डकी नदी हामीहरूको क्षेत्रमा स्याङ्जा पाल्पाको मालुङ्गा सेर्दीको बीचमा 3 किलोमिटरभन्दा धेरै उत्तरवाहिनी भएर बग्नुभएको छ। सौर पुराणले भन्छ, गङ्गा ब्रह्ममयी यत्र मूर्तिश्चोत्तरवाहिनी संहर्त्री सर्वपापानां दृष्टा स्पृष्टा नमस्कृता। जहाँ ब्रह्ममयी गङ्गा नदी उत्तरवाहिनी भएर बग्नुहुन्छ त्यहाँ उहाँलाई दर्शन गर्दा, त्यहाँ उहाँको लाई प्रणाम गर्दा, त्यहाँ गण्डकीमा गएर स्नान गर्दा, त्यहाँ नदीमा गएर स्नान गर्दा सम्पूर्ण पापहरूलाई नाश गर्नेवाली बन्नुहुन्छ। उहाँले हाम्रा समस्त पापहरूलाई नाश गर्नुहुन्छ। श्री गण्डकी माताको
जय हो।
गण्डकी नदीको महिमा स्कन्द पुराणमा पनि वर्णन गरिएको छ। प्रयागे शतधा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्णभायां सकृत् स्नात्वा फलं तुल्यं लभेन्नरः। श्राद्धं करोति यस्तस्यां सर्वान् पितॄन् समुद्धरेत् गयायां पिण्डदानाच्च लभेच्छतगुणं फलम्। तीर्थहरूको राजा प्रयागमा गएर 100 पटक स्नान गर्नुहोस्। ग्रहणको समयमा कुरुक्षेत्रमा गएर सयौं पटक स्नान गर्नुहोस् र ती सबै 18 पुराण वाचन गरिएको कलिको प्रभाव नपर्ने भनिएको नैमिषारण्यमा गएर चक्रतीर्थमा गोमती नदीमा 100 पटक स्नान गर्नुहोस्। त्यसको फल कृष्ण गण्डकी काली गण्डकी नदीमा एक पटक नुहाएर प्राप्त हुन्छ। गण्डकी माताको हामीलाई आफ्नो नदीको महत्त्व कहाँ थाहा छ र?
जय हो।
बागमती नदीको महिमा वराह पुराणले वर्णन गरेको छ। हिमाद्रिस्तुङ्ग शिखरात् प्रोद्भूता बागमती नदी। हिमालयको तुङ्ग शिखरबाट उत्पन्न भएकी बागमती नदी, शुद्ध शब्द बागवती या बागमती हुन्छ, बागमती भन्ने शुद्ध होइन शास्त्रीय रूपमा। हिमाद्रिस्तुङ्ग शिखरात् प्रोद्भूता बागमती नदी भागीरथ्या शतगुणं पवित्रं तज्जलं स्मृतम। भागीरथी गङ्गाको भन्दा पनि 100 गुणा पवित्र बागमती नदीको महत्त्व हुन्छ भनिएको छ। म काठमाडौँवासी जनहरूलाई अनुरोध गर्छु, यहाँका समस्त काठमाडौँ जिल्ला भक्तपुर अनि यो बागमती यो क्षेत्रसँग जोडिएका समस्त स्थानीय सरकारका प्रमुख पालिका प्रमुखहरूलाई अनुरोध गर्न चाहन्छु, यो बागमती सभ्यतालाई विदेशमा मलिन भइसकेका अनेक नदीहरूलाई पुनर्जीवित गराएर निर्मल कञ्चन बनाएर बगाउने कार्य गरेका छन्। हामीले पनि बागमती नदीलाई स्वच्छ पवित्र बनाएर गएर त्यहाँ डुब्की लगाउन मिल्ने, आचमन गर्न मिल्ने, त्यहाँ राफ्टिङ बोटिङ गर्न मिल्ने, त्यहाँ गएर आनन्दले तीर्थ सेवन गर्न मिल्ने खालको हामीले छिटोभन्दा छिटो बनाउने कार्यमा लागौँ। बागमती सफाई अभियानले पनि धेरै वर्षदेखि लागेर बागमतीलाई सफा र शुद्ध गराउने कार्यमा महत्त्वपूर्ण योगदान दिएको छ। जसमा पूर्व मुख्य सचिवदेखि लिएर हाम्रा डाक्टर राजु अधिकारी दाजुहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। हामीहरू पनि अनेक पटक बागमती सफाईको कार्यक्रममा उपस्थित भएर सफाईमा सरिक भएका छौँ। सज्जनहरू, यो देवभूमि हो, यो पवित्र तीर्थभूमि हो, यो ऋषि महर्षिहरूको भूमि हो। मैले नेपालको यो कार्यक्रममा नेपाल महात्म्य भनेर पनि राखिएको छ। नेपाल महात्म्यलाई नेपालमा शुभारम्भ गरेर हरेक कथाहरूसँगै नेपाल महात्म्य गर्ने परम्परा हामीले बसालेका हौँ। हामीले वर्षौँदेखि नेपाली मिडियाहरूका बिचमा मात्र होइन, हामीले भारतबाट आस्था टेलिभिजनलाई नेपालमा ल्याएर नेपाल महिमा कथा हामीले संसारभरका करोडौँ व्यक्तिहरूले एकैचोटि हेर्ने गरी हामीले अनेक पटक भारतीय विश्वका अनेक चर्चित मिडियाहरूमा पनि कथा गरेका छौँ। गत 67 सालदेखि 72 सालसम्म 5 वर्ष कान्तिपुर टेलिभिजनमा कार्यक्रम चलाउने गर्थेँ मैले। त्यो बेला पनि नेपाल महिमाका, नेपालका तीर्थक्षेत्रहरूको धारावाहिक रूपमा नेपालको महिमालाई उजागर गर्ने प्रयास हामीले गऱ्यौँ। सज्जनहरू, नेपाल देवभूमि हो, नेपाल पवित्र भूमि हो। यो पाशुपत क्षेत्र त झन् नेपालको सर्वोच्च शिखर हो, सबैभन्दा महत्त्वपूर्ण भूमि हो, यो सबैभन्दा दिव्य भूमि हो, अध्यात्मको सर्वोच्च शिखर हो यो पाशुपत क्षेत्र। यो ज्ञान विज्ञानको केन्द्र हो। भगवान शङ्कर ज्ञान र विज्ञानका मूल आदि स्रोत हुनुहुन्छ, चिकित्सा विधाका मूल, तन्त्र विधाका मूल, योग शास्त्रका प्रवर्तक हुनुहुन्छ भगवान शङ्कर। आज शङ्करको नाममा गाँजा भाङ धतुरो खाएर शिवको अपमान गर्नेहरू त हजारौँ भेटिन्छन्, तर शिवको ज्ञानलाई जगतमा फैलाउने मान्छेहरूको अभाव छ। शिवलाई पहिले तत्त्वलाई बुझौँ, शिव के हो, शिवले दिएको ज्ञान के हो, तन्त्र के हो, योग के हो। भारतले संयुक्त राष्ट्रसङ्घमा प्रस्ताव लिएर गयो नेपाललाई, के अरे भारतलाई विश्वयोग गुरु, के अरे विश्व योग दिवस संयुक्त राष्ट्रसङ्घले घोषणा गरोस् भनेर भारतले नै तयारी गर्दै गरेको कुराको हामीलाई बोध थियो। डाक्टर हरिप्रसाद पोखरेलको सत्सङ्कल्पबाट 20औं 30औं वर्ष 35 40औं वर्षसम्म हामीहरूले देश विदेशमा अन्तर्राष्ट्रिय प्रस्तावित रूपमा अन्तर्राष्ट्रिय योग दिवस मनाइसकेका थियौँ र भारत अगाडि बढ्दैछ भन्ने कुरा चाल पाएर हामीले नेपालका तात्कालिक प्रधानमन्त्रीलाई भेटेर भन्यौँ, प्रधानमन्त्रीज्यू हजुरले खुट्टा नकमाउनुहोस्, हजुरले संयुक्त राष्ट्रसङ्घमा नेपालको तर्फबाट विश्व योग दिवस नेपालले प्रस्ताव गरेर संसारले स्वीकार गर्ने दिशामा हजुरले अगाडि लिएर जानुहोस् भनेर हामीले तात्कालिक प्रधानमन्त्रीजीलाई भेटेर भन्यौँ। प्रधानमन्त्रीज्यूले हामीसित भेटमा त सकारात्मक प्रतिक्रिया गर्नुभयो, तर प्रस्ताव लिएर जाने कार्यमा खुट्टा कमाउनुभयो। भारतका प्रधानमन्त्रीले गर्वले म सनातनी हुँ भनेर विश्वमा डङ्काका चोटमा सनातन धर्मको प्रचार गर्ने गर्दछन्। त्यो उनले भन्दा पहिले नेपालका प्रधानमन्त्रीले गरेको भए विश्व जगतमा नेपालको ख्याति, नेपालको गौरव र नेपालको स्थान अझ धेरै उच्च र धेरै महान हुने थियो। हामी बार बार चुकेका छौँ, बार बार हामीले गल्ती गरेका छौँ सज्जनहरू। त्यसपछि बल्ल राष्ट्रिय योग दिवसको घोषणा भयो, प्रायश्चितका रूपमा, पश्चातापका रूपमा रिग्रेट गरेर अनि नेपालमा माघ 1 गतेलाई राष्ट्रिय योग दिवस, राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस पनि घोषणा गरिएको छ। त्यसैले अब हामी सनातन ज्ञान विज्ञानको यो उद्गम भूमि, ऋग्वेद लेखिएको भूमि, विश्वको पहिलो काव्य ग्रन्थ वाल्मीकीय रामायण हो। वाल्मीकीय रामायण कहाँ लेखियो होला? वाल्मीकि ऋषिको आश्रम हजुरहरूलाई थाहा छ नि, चितवन जिल्ला नवलपरासीको ठ्याक्कै गजेन्द्र मोक्षधाम, जहाँ पूज्य कमल नयनाचार्य स्वामीज्यूको आश्रम छ, त्यसको ठिक पारिपट्टि ऋषि वाल्मीकिको स्थान छ, जहाँ माता सीताले आफ्नो अन्तिम जीवन व्यतीत गर्नुभएको थियो। उहाँले त्यही नै लव र कुशलाई जन्म दिनुभएको थियो। त्यो क्षेत्र पुरातत्वका भारत नेपालका अध्येताहरूले अध्ययन गरेर यो प्राचीन जानकी भूमि हो, वाल्मीकि ऋषिको आश्रम हो भनेर प्रमाणित भएर अहिले सरकारले पनि त्यहाँ विभिन्न कामहरू गर्दैछ। भारतबाट घुमेर दर्शन गर्न जानुपर्ने परिस्थितिलाई मेट्नका लागि नेपालबाट पुलको निर्माण गरिएको छ, तर त्यहाँ निकुञ्ज क्षेत्र भएको हुनाले अझै पनि हिँड्ने ट्र्याक बल्ल बल्ल खुल्दैछ र अझै त्यहाँ मान्छेहरू सहज रूपमा तीर्थाटन गर्ने वातावरण पुरा रूपमा बनिसकेको छैन। हामी छिटो जागौँ, हाम्रा सनातन गौरवका यी तीर्थमा गरिमामय तीर्थहरूलाई हामीले विश्व जगतमा प्रचार गरौँ, त्यहाँ सहज रूपमा जान सकिने वातावरण बनाऔँ, आउने पर्यटकहरूलाई सहज सुलभ वातावरणमा त्यहाँ रमाउने वातावरण बनाऔँ। नेपाल ज्ञान र विज्ञानको भूमि हो, यो संस्कार आविष्कारको भूमि हो, यो योग र तन्त्रको भूमि हो नेपाल। त्यसैले यो नेपाललाई विश्वमा अध्यात्मको एउटा पर्यटनको केन्द्र बनाउने हो भने अध्यात्म बाहेक अन्य पर्यटन, धार्मिक पर्यटन बाहेकका अन्य पर्यटनहरूले, मलाई क्षमा गर्नुहोला मैले व्यासबाट यो यस्तो शब्द बोल्नु पर्यो, आमा दिदीबहिनीहरूको शरीरको व्यापार गर्ने कार्य गर्दछन् ती धार्मिक पर्यटनभन्दा बाहिरका पर्यटनका केन्द्रहरूले। नेपालका लागि धार्मिक पर्यटन, अध्यात्म पर्यटन बाहेक अर्को कुनै पर्यटनको महत्त्व छैन। यो देवभूमि हो, किनकि धार्मिक पर्यटनमा तीर्थालुहरू, त्यो पर्यटकहरू आएर यहाँको माटोलाई चन्दन बनाएर शिरमा धारण गर्छन् अनि यहाँको जललाई अमृत मानेर सेचन गर्छन्। यहाँ घृणाभाव गरेर भोग्य भाव राखेर हाम्रा दिदीबहिनीहरूमाथि आँखा लगाउने र कुदृष्टि लगाउने त्यस्तो पर्यटन क्षेत्र हामीलाई चाहिएको छैन। ती थाइल्यान्डले गरून्, अरूले गरून्, उनीहरूलाई ठिक छ। यो देवभूमि हो, यो चाहिँ पुण्य ऋषि महर्षिहरूको भूमि हो, यो सनातन भगवान शङ्करको गौरवमय भूमि हो। यहाँ माता पार्वतीको गरिमा रहने गरी जगतजननी जानकीको भूमि हो। माता जानकीको गरिमा रहने गरी हरेक नारीले त्यो आफ्नो चरित्र प्रस्तुत गर्नुपर्छ। म दुई लाइन हजुरहरूलाई सुनाउन चाहन्छु। चन्दन नै यो देशको माटो, चन्दन नै यो देशको माटो, तपोभूमि हर ग्राम हुन्, तपोभूमि हर ग्राम हुन्।
हर नारी देवीकै प्रतिमा,
हर नारी देवीकै प्रतिमा,
बच्चा बच्चा राम हुन्, बच्चा बच्चा राम हुन्, बच्चा बच्चा राम हुन्,
बच्चा बच्चा राम हुन्।
जगत जननी श्री पार्वती माताको जानकी जन्मभूमि जनकपुर धामको पार्वती जन्मभूमि पर्वत पाङको पार्वतीको जन्मभूमि पर्वतको पाङ हो भन्ने कुरा थाहा भएकाहरूले एकचोटि हात माथि गरौँ त कतिजना हुनुहुँदो रहेछ?
जय हो। जय हो। जय हो।
भर्खरै थाहा भएको कि पहिल्यै? खै त प्रचार गरेको, खै त महत्त्व बुझेको हामीले? जगत जननी माता पार्वतीको जन्मभूमि पर्वतको पाङ हो। साङ्गो पाङ्ग भगवान साङ्गो पाङ्ग प्रकट भएका हुनाले साङ्गो पाङ्ग शब्दबाट पाङ शब्दको निर्माण भएको। माता पार्वतीको तपबाट प्रकट भएर खुसी भएर भगवानले उहाँलाई दर्शन दिनुभयो। स्कन्द पुराण अनुसार गोसाई कुण्डको पूर्वोत्तर दिशा पर्वतको शिखरमा बसेर माता पार्वतीले तपस्या गर्नुभएको थियो। माता पार्वती यस्तो शक्तिको प्रतीक हो। म हजुरहरूलाई एउटा गजबको कुरा बताउँ। पश्चिमी जगतमा हामीहरू पुरुष बराबर हो भनेर आमा दिदीबहिनीहरूले प्ले कार्ड लिएर सडकमा आए। 1920औँ को दशकतिर हेर्दाखेरि आमा दिदीबहिनीहरू हामीले भोटिङ राइट पाउनुपर्छ, हामी पनि मान्छे हो भन्दै सडकमा आएको देखिन्छ। तर हाम्रो सनातन धर्मले नारीलाई दिएको स्थान के हो? मनुस्मृतिमा मनुले भन्नुभएको छ, सहस्रम तु पितुर्माता गौरवेणातिरिच्यते। पिताको भन्दा पनि 1000 गुणा बढी महिमा आमाको छ। कति बढी गुणा? पिताको भन्दा कति गुणा बढी अरे सबैले भन्नुहोस् त? 1000 गुणा। अब पश्चिमका आमा दिदीबहिनीहरू जसलाई मान्छे नै मानिन्थेन, उनीहरूको आत्मा नै हुँदैन भनिन्थ्यो, उनीहरूलाई ड्राइभिङ गर्ने अधिकार छैन, उनीहरूलाई भोट दिने अधिकार छैन, हामी पनि मान्छे हो, हामीले पनि सबै काम गर्न सक्छौँ भनेर हामी पुरुष बराबर हो भनेर सडकमा आउनु आश्चर्य होइन। तर जुन स्थानका आमा दिदीबहिनीहरू जहाँ माताको महत्त्व पिताको भन्दा 1000 गुणा बढी छ, हामी पुरुष बराबर हो भनेपछि 999 सिँढी तल आउनु पऱ्यो कि माथि गयो? मलाई हजुरहरूले उत्तर दिनु पर्यो। नारी अधिकारकर्मी नारीवादीहरूले सनातन धर्ममा नारीलाई दिएको महत्त्व र गरिमाको कुरालाई बुझ्ने कि नबुझ्ने? अनि पश्चिमाकै युरो डलर इत्यादि लिएर यहाँ आएर नारी अधिकारका कुरा गरेर के अर्थ राख्छ र? म त्यसैले हजुरहरूलाई भन्छु सज्जनहरू, नारीलाई भगवानका रूपमा पूजा गर्ने सनातन वैदिक हिन्दू आर्य संस्कृति बाहेक अर्को कुन चाहिँ धर्म, कुन चाहिँ संस्कृति छ मलाई बताइदिनुहोस् त। संसारमा अर्को कुनै नारीलाई भगवानका रूपमा स्वीकार गर्ने अर्को कुनै धर्म संस्कृति छ पृथ्वीमा? छैन। नारीलाई भगवान स्वीकार गर्ने सनातन वैदिक हिन्दू आर्य सभ्यता हो। यसले नारीलाई स्त्रियः समस्ता सकला जगत्सु, आमा के अरे जगत जननी माता भगवती मात्र होइन, संसारका समस्त नारीहरू तिनै जगत जननीका स्वरूप हुन्, प्रतिमूर्ति हुन् भनेर देवी अहिले मैले भनेको श्लोक छ चण्डीको, दुर्गा सप्तशतीको। स्त्रियः समस्ता सकला जगत्सु यस्तो उद्घोष गरेको छ। सीताराम सीताराम खै त हजुरहरूले भनेको? राधे राधे सीताराम भगवानको लक्ष्मी नारायण भगवानको उमा महेश्वर भगवानको राधा कृष्ण भगवानको मातृभूमिको मातृभाषाको वेद माताको गीता माताको तुलसी माताको गण्डकी माताको वाङ्मती माताको जताततै मातै माता मात्रै छ, पिताको त कतै छँदै छैन।
राधे जय हो। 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 जय हो।
एक ठाउँमा ल्याएछन्, अगाडि चाहिँ शिव पार्वती भन्नेमा चाहिँ यो पुरुषहरूले चलाएछन् क्या हो, बाँकी सर्वत्र नारी शब्द अगाडि छ। यसको अर्थ के हो? विश्वले बुझ्नुपर्ने, विश्वले थाहा पाउनुपर्ने। यदि आधा आधाका कुरा गर्ने हो भने संसारलाई अर्धनारीश्वरको संस्कृति सिकाउने सभ्यता हाम्रो सभ्यता होइन। शिव र पार्वती आधा आधा शरीरमा समान नारी र समान पुरुष बराबर भएर प्रकट भएर ब्रह्मालाई दर्शन दिएर अब यो मानसिक सृष्टि विस्तार अगाडि हुँदैन। अब मैथुनिक सृष्टि, अब सांसर्गिक सृष्टि, अब पुरुष र महिला मिलेर संसारको सृष्टिलाई अगाडि बढाउनु पर्छ भनेर ज्ञान दिएको हो कि होइन? अर्धनारीश्वरका रूपमा श्री अर्धनारीश्वर भगवानको त्यसैले यो देश शिव पार्वतीको देश, भगवान पशुपतिनाथको देश।
जय हो।
पशुपतिनाथ सबैका आराध्य देव हुनुहुन्छ। हाम्रा हरेक गाडीहरूमा लेखिएका हुन्छन्, पशुपतिनाथले हाम्रो यात्रा सफल पारुन्। आउनुहोस्, एउटा भजन, भगवान शङ्करको एउटा भजन हामीले गरिहालौँ। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव।
साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव।
हर महादेव, हर महादेव, हर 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 महादेव।
हर महादेव, हर महादेव, हर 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 महादेव।
हर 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 महादेव।
हर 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 महादेव।
श्री राष्ट्रदेव पशुपतिनाथ भगवान को हर हर महादेव।
जय हो।
हर हर महादेव।
सज्जनहरू, हामी अब सम्पूर्ण नेपालीहरू, विश्वभर छरिएका सम्पूर्ण नेपालीहरूले नेपाललाई देवभूमिका रूपमा, तीर्थभूमिका रूपमा, पवित्र ऋषि महर्षिहरूको ज्ञान विज्ञानको भूमिका रूपमा विश्वमा नेपालको ब्रान्ड बनाएर नेपाललाई त्यसरी ज्ञान र विज्ञानको भूमिका रूपमा प्रचार गर्ने कार्य गरौँ। मेरो अगाडि यहाँ तुलसी महारानीलाई ल्याएर राखिदिनु भयो गुरुजीले। तुलसीलाई घर घरमा पूजा गर्ने संस्कृति हाम्रो छ। संसारमा सबैभन्दा धेरै अक्सिजन, प्राणवायु हामीलाई प्रदान गर्ने वृक्ष तुलसी हो कि होइन भन्नुहोस् त? कति वैज्ञानिक छ। हामीले ती प्लास्टिकका बिरुवा ल्याएर सजाउनु पर्छ? त्यो प्लास्टिकका बिरुवाले हामीलाई अक्सिजन दिन्छ? हामी जीवित जीवन्त संस्कृति, ज्ञान विज्ञानमय संस्कृतिका धनी हौँ। हाम्रो संस्कृति हात जोड्ने संस्कृति। शिर झुकाउँछौँ, ज्ञान झुक्यो। हृदय हात हृदयमा लिएर जान्छौँ, प्रेम भक्तिको समर्पणको हामीले भगवानमा अर्पण गऱ्यौँ र 10 औँलाहरू जो कर्म गर्ने हातहरू जोड्छौँ, यो कर्मयोग हो। ज्ञान, कर्म र भक्तिको सङ्गम त्रिवेणी हो हात जोडेर शिर झुकाउने परम्परा। शिवजीलाई त हामीले नरियल चढाउँछौँ नि जटावाला, अनि भगवानलाई हामीले फलफुलहरू चढाउँदाखेरि सबैभन्दा सस्तो, सबैभन्दा सुलभ पाइने केरा। दुईटा हात जब जोड्छौँ दुई झोत्ता केरा चढाइन्छ, शिर जब झुकाउँछौँ एउटा जटावाला नरियल चढाइन्छ। यति मात्रले पूजा गरे पनि भगवान खुसी हुनुहुन्छ। तुलसी दल मात्रेण जलस्य चुलुकेन वा विक्रीणाति स्वमात्मानं भक्तेभ्यो भक्तवत्सलः। केवल एक थोपा जल लाएर चढाइदिए खुसी हुनुहुन्छ भगवान शङ्कर। भगवान श्री गोविन्द एक तुलसीको पात लाएर चढाइदिए खुसी हुनुहुन्छ। यस्तो भूमि। समादरणीय सज्जनहरू, यो देवभूमि हो। यसको बारेमा हामीले नेपाललाई कस्तो बनाउन खोज्यौँ अरे? कसैले सिङ्गापुर भन्छन्, नेपाललाई कसैले स्विजरल्यान्ड बनाउने भन्छन्, कसैले युरोप अमेरिकाका देश जस्तै बनाउने भन्छन्। स्विजरल्यान्ड हाम्रो जस्तै परिवेश भएको देश हो। परिवेश भनेको पहाड, हिमाल, पहाडहरू भएको, हाम्रो जस्तै पहाडै पहाड भएको देश हो स्विजरल्यान्ड। स्विजरल्यान्डबाट एकजना जियोलोजिस्ट, भूगर्भवेत्ता नेपालमा आए। उनको नाम हो टोनी हेगन। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिनु पूर्व युएनको एउटा प्रतिनिधिका रूपमा नेपाल आएका थिए र उनले नेपालको अध्ययन गरिसकेपछि उनको एन्सेन्ट नेपाल भन्ने एउटा डकुमेन्ट्री युट्युबमा हजुरहरूले गएर हेर्न सक्नुहुन्छ टोनी हेगनको। उनले नेपालको अध्ययन गरिसकेपछि भने, मलाई स्विजरल्यान्ड प्यारो प्यारो लाग्छ, म स्विजरल्यान्डमा जन्मिएको व्यक्ति हुँ, त्यो मेरो मातृभूमि हो स्विजरल्यान्ड, तर यो कुरा भन्नमा मलाई अलिकति पनि सङ्कोच लाग्दैन, विश्वमा सबैभन्दा सुन्दर देश कुन हो? विश्वमा सबैभन्दा विविधताले भरिएको देश, विश्वमा सबैभन्दा सुन्दर देश कुन है? ल सुन्नुहोस् है त उनकै वाक्य। I never hesitate to say that Nepal is the most beautiful as well varied country in the world. पुरै विश्वमा नेपालभन्दा सुन्दर देश अर्को छैन, नेपालभन्दा विविधताले भरिएको देश अर्को छैन। यो कुरा भन्न मलाई अलिकति पनि सङ्कोच लाग्दैन। तीर्थमयी नेपाल आमाको
जय हो।
ओम।
जय होस्। बोली भक्तवत्सल भगवानको आजको आनन्दको, भागवत भगवानको।
जय हो। जय हो। जय।
बडा सुन्दर सुन्नै पर्ने बाणीहरू। वास्तवमा हामीले हाम्रो देवलोक नेपाल, नेपालको प्रकृति र हामीले गौरवले पाएको, हामीले शानले पाएको, हामीले पुण्यले पाएको यो मातृभूमिको सुन्दर गुणगानहरू पूज्य गुरुदेवको मुखारबिन्दबाट हामीले श्रवण गरिरहेका छौँ। यहाँहरू सबैले आनन्द लिइरहनु भएको थियो। बीचमा मैले थोरै समय मात्रै लिएँ, धेरै कुरा यहाँहरूका बीचमा जोड्दिनँ। हामी ऐतिहासिक पावन पवित्र सुन्दर कर्म ऐतिहासिक पशुपति कोटी होम ज्ञान महायज्ञमा अगाडि बढिरहेका छौँ। यति बेला हाम्रो बीचमा लोकप्रिय गायक, नेपाल सांस्कृतिक महासङ्घका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व विमल राज छेत्री दाईको आगमन भएको छ। दाईलाई जोरदार तालीका साथमा म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु, जसका विविध कालजयी गीत सङ्गीतहरू जसले समाज रूपान्तरणका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, दाईलाई विशेष सम्मान छ। यसै गरी हाम्रो बीचमा आदरणीय व्यक्तित्वहरूको आगमन भएको छ। नेपाल भारत सम्बन्ध संयोजक जीबी पोकोज्यूको हाम्रो बीचमा आगमन भएको छ। वेद प्रकाश शर्मा नेपाल भारत सम्बन्धका संयोजक, उहाँलाई जोरदार तालीका साथमा विशेष अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो बीचमा अन्य अतिथि महानुभावहरूको आगमन भइरहेको छ। हाम्रो आरुषि पौडेलजी, यहाँलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। उहाँलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो पशुपति खड्का दाईलाई विशेष सम्मानसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। भक्तवत्सल भगवानको। यसै गरी लोकप्रिय गायिका, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी केन्द्रीय उपाध्यक्ष, हाम्रो 25 गतेदेखि 32 गतेसम्म हुने राष्ट्रिय भजन प्रतियोगिताकी संयोजक राधिका हमाल दिदीलाई पनि जोरदार तालीसहितमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। म सरसर्ती हाम्रो बीचमा आदरणीय व्यक्तित्वहरूको आगमन भएको छ। हाम्रो आरुषि पौडेल शाही युवा शक्तिको सदस्य पनि हुनुहुन्छ, विशेष सम्मान छ। र यति बेला दानवीर दाताहरूको सम्मानको क्रमलाई पनि म जोड्न चाहन्छु। थुप्रै थुप्रै आदरणीय व्यक्तित्वहरूको आगमन भइरहेको छ। सबैले एकपटक राधे राधे भनिदिनु होला। समादरणीय भक्त सज्जन, यति बेला हाम्रो बीचमा समाजसेवी धर्मप्रेमी आदरणीय दानवीर दाता दिनेश राज कोइराला हुनुहुन्छ। अर्चना कोइराला, दीक्षिता कोइराला लगायत कोइराला परिवारले चन्द्रगिरी 5 बाट रु 15,100 दान अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। शेरजङ्ग बहादुर बस्नेत हुनुहुन्छ गुल्मी बेरेसुङ्गाबाट रु 10,500 सेवा अर्पण गर्नुभएको छ। 10,005 विशेष सम्मान छ। यसै गरी हाम्रो बीचमा सुभद्रा खत्री हुनुहुन्छ, स्वर्गीय मेघबहादुर कार्की र स्वर्गीय तुलसा कार्की, स्वर्गीय श्यामबहादुर कार्की, यसै गरी वदन कुमारी कार्की, हरिशरण कार्की खत्री लगायत सम्पूर्ण परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै ललितपुर 2 बाट उहाँले 15,055 दान सेवा अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा श्यामबहादुर भण्डारी हुनुहुन्छ, आदरणीय व्यक्तित्व, उहाँले 5,100 दान सेवा समर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। अमित श्रेष्ठ हुनुहुन्छ, आदरणीय दानवीरदाता 10,101 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा हरिप्रसाद दाहाल हुनुहुन्छ, स्वर्गीय गुरुप्रसाद दाहालको पुण्य स्मृतिमा चिनीमाया दाहाल, उहाँले बनेपाबाट 5,005 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। चन्द्रबहादुर भण्डारी हुनुहुन्छ, पवित्र भण्डारी, उहाँले 5,055 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। बाबुराम महराज्यूले 5,100 सेवा अर्पण गर्नुभएको छ। यसै गरी गङ्गा कुमारी कार्कीज्यूले 5,005 सेवा अर्पण गर्नुभएको छ। चाँगुनारायणबाट समाजसेवी प्रेमनाथ गौतम कल्पना शर्माबाट 25,125 अर्पण गरेर उहाँहरूले आजीवन सदस्य बन्नुभएको छ। काठमाडौँ महाराजगञ्ज निवासी, जोरदार ताली सम्मान व्यक्त गरिदिनुहोला। यसै गरी हाम्रो बीचमा दानवीरदाता सावित्रा लुइटेल हुनुहुन्छ, उहाँले हेमनारायण लुइटेल, त्यसै गरी शिवमाया ढकाल, हेमनारायण ढकाल, शिवमाया ढकाल, योगराज लुइटेलको सम्झनामा उहाँहरूको उद्धारको कामना गर्दै काठमाडौँबाट रु 5,005 सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीसे सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। भीमबहादुर राउत हुनुहुन्छ, आदरणीय व्यक्तित्व, त्रिनपा वडा नम्बर 7 कालीखोला उदयपुरबाट उहाँले 5,005 सेवा अर्पण गर्नुभएको छ। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ रहोस्। यसै गरी सोमबहादुर खड्का कालिन्चोक गाउँपालिका वडा नम्बर 5 दोलखाबाट उहाँले 5,100 अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु, एकपटक ताली बजाइदिनु सबैजनालाई, दानवीरदाताहरूलाई।
विशेष सम्मान छ। यसै गरी विद्या पन्त हुनुहुन्छ, उहाँले 5055 सेवा अर्पण गर्नुभएको छ। दानवीरदाता गौरी मातृ शक्ति समूह हुनुहुन्छ, गौरी मातृ शक्ति समूहले काठमाडौँबाट 5255 सेवा अर्पण गर्नुभएको छ। रुक्मिणी लम्साल हुनुहुन्छ, काठमाडौँ 10बाट 5025 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। कृष्ण मुरारी भण्डारी, राधिका भण्डारी काठमाडौँबाट 5100 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी उमा अधिकारी हुनुहुन्छ, आदरणीय दानवीरदाता गलकोट नगरपालिका वडा नम्बर 1 बागलुङबाट, उहाँ अहिले हाल नागार्जुन 4मा बस्नुहुन्छ। 10,005 सेवा अर्पण गर्नुभएको छ। जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सावित्री श्रेष्ठ हुनुहुन्छ, पवन कुमारी श्रेष्ठ छोरा ससुरा उहाँको स्वर्गीय नरेन्द्र राज श्रेष्ठ, स्वर्गीय लङ्क प्रसाद कक्षपति, त्यसै गरी स्वर्गीय राममाया कक्षपति, स्वर्गीय वासुदेव श्रेष्ठ, उहाँहरूले काठमाडौँ 29बाट 15,555 दान अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी दानवीरदाता प्रेमनाथ गौतम कल्पना शर्मा धार्मिक व्यक्तित्व हुनुहुन्छ, उहाँले काठमाडौँबाट 25,125 सेवा अर्पण गर्नुभएको छ र आजीवन सदस्य बन्नुभएको छ। एकपटक बजाइदिनु जोरदारसँग ताली, जय होस्। यसै गरी अर्को भक्त बलराम मैनाली हुनुहुन्छ, सानोठिमी भक्तपुरबाट 5000 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। मदन भक्त श्रेष्ठ हुनुहुन्छ, सुकमेला श्रेष्ठ हुनुहुन्छ, उहाँले समस्त स्वर्गीय पितृहरूको वैकुण्ठवासको कामना, स्वर्गीय रामभक्त श्रेष्ठ, स्वर्गीय केसरी देवी श्रेष्ठको वैकुण्ठवासको कामना गर्दै रु 15,555 सेवा अर्पण गर्नुभएको छ र शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यति बेला हाम्रो बीचमा कोटी होमका प्रमुख सङ्कल्पकर्ता श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजजीको आगमन भएको छ। पूर्ण कोटी होमको निरीक्षण पश्चात मेन पण्डलमा यो मञ्चमा आगमन हुँदैछ। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। मेघराज कक्षपति, लक्ष्मी कक्षपति, स्वर्गीय लङ्कप्रसाद र स्वर्गीय राममाया कक्षपतिको स्मृतिमा लुम्बिनी प्युठानबाट 15,505 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला र उहाँले पनि शिलामा नाम लेखाउनु भएको छ। विवेकानन्द घिमिरे स्वर्गीय समस्त पितृहरूको वैकुण्ठवासको कामना गर्दै 5105 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। हेमकुमारी निरौला हुनुहुन्छ, 5005 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। त्यसै गरी कृष्ण कुमारी लामिछाने चन्द्रगिरी काठमाडौँ 15बाट कोटी होम ज्ञान महायज्ञमा 5110 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। ज्ञानेन्द्र बहादुर बस्नेत हुनुहुन्छ, सूर्यविनायक 4बाट 5005 सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न कृपया अग्रभागमा म स्वागत गर्न चाहन्छु। र आउनु सम्पूर्ण दानवीरदाताहरू सचिवालयमा गएर शिलामा नाम लेख्ने गरी, आजीवन सदस्य बन्ने गरी, अभिभावक बन्ने गरी यहाँहरूले कम्तीमा पनि मन पुलकित बनाएर सेवा अर्पण गर्नुहोला, किनकि दानीलाई हानि कहिले हुँदैन। यस्तो अवसर फेरि बार बार आउँदैन। अन्त गऱ्यौँ पटक पटक कोटी होममा दान गरौँ, यसपटक यो भावना मनमा जगाएर सबैले सेवा गर्नुहोला भन्दै एउटा छोटो भजनमा दानवीरदाताहरूलाई नचाउँ, त्यसपछि फेरि प्रवचनमा अगाडि बढौँला। सबैले भन्नुहोस् भक्तवत्सल भगवानको जय होस्।
जय हो। हरे दान पुण्य गर
सबै उठौँ त, सबै उठेर नाचौँ।
जीवनको के भर मरिलानु के छ र। दान पुण्य गर जीवनको के भर मरिलानु के छ र। दान पुण्य गर जीवनको के भर मरिलानु के छ र।
हरि बोल।
जय हो। रे दान पुण्य गर जीवनको के भर मरिलानु के छ र। दान पुण्य गर जीवनको के भर मरिलानु के छ र। दान पुण्य गर जीवनको के भर मरिलानु के छ र। हे भक्त दान पुण्य गर जीवनको के भर मरिलानु के छ र, दान पुण्य गर जीवनको के भर मरिलानु। श्री राधे।
राधे राधे।
हरि बोल, जय हो। ल है नाचौँ,
जय शम्भो।
रे दान पुण्य गर जीवनको के भर मरिलानु के छ र, दान पुण्य गर जीवनको के भर मरिलानु के छ र, दान पुण्य गर जीवनको के भर मरिलानु के छ र, के छ र। हरे हरे धर्म कर्तालाई फुलको माला गङ्गालाई, फुलको माला गङ्गालाई।
ल है सबै नाचौँ।
धर्म कर्तालाई फुलको माला गङ्गालाई, फुलको माला गङ्गालाई। धर्म कर्तालाई फुलको माला गङ्गालाई, फुलको माला गङ्गालाई। रे धर्म कर्तालाई फुलको माला गङ्गालाई, फुलको माला गङ्गालाई। धर्म कर्तालाई फुलको माला गङ्गालाई, फुलको माला गङ्गालाई। धर्म कर्तालाई फुलको माला गङ्गालाई, फुलको माला गङ्गालाई। हे भगवान धर्म कर्तालाई फुलको माला गङ्गालाई, फुलको माला गङ्गालाई। धर्म कर्तालाई फुलको माला गङ्गालाई, फुलको माला गङ्गालाई।
जय हो। जय शम्भो। हर हर महादेव।
रे धर्म कर्तालाई फुलको माला गङ्गालाई, फुलको माला गङ्गालाई। धर्म कर्तालाई फुलको माला गङ्गालाई, फुलको माला गङ्गालाई। धर्म कर्तालाई फुलको माला गङ्गालाई, फुलको माला गङ्गालाई, गङ्गालाई। हरे
जय बोलो भागवत भगवानको, राधा कृष्ण भगवानको।
जय हो, जय हो।
ल अब सबैजना बसिदिनु होला। यति बेला हाम्रो बीचमा नयाँ दिल्ली निवासी भारतबाट आदरणीय वेद प्रकाश शर्माज्यूले रु 5500 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्दैनका निम्ति म अग्रभागमा स्वागत गर्न चाहन्छु। त्यसैगरी कोशी प्रदेश सुनसरी धरानबाट आदरणीय आरसी पौडेलज्यूबाट रु 5500 दान प्राप्ति भएको छ। सम्मान ग्रहण गर्दैनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै अब भने यो ध्वनि यन्त्र परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय श्रद्धेय पूज्य गुरुवरलाई सप्रेम समर्पण गर्दै यसपछिका सम्पूर्ण कार्यक्रमहरू गुरुदेवको निर्देशनअनुसार प्रारम्भ हुने कुरा उद्घोष गर्दै यो ध्वनि यन्त्र अर्पण गर्दछु। सबैजनाले जोरदार तालीले स्वागत गरिदिनुहोला।
समादरणीय सज्जन महानुभावहरू, नेपाल ज्ञान र विज्ञानको भूमि हो, भाषा कला साहित्यको भूमि हो। यो शिल्प लिपि गणित आविष्कार भएको भूमि हो। यहाँहरूले भौतिक शास्त्रका पिता भनेर जसलाई चिन्नुहुन्छ अल्बर्ट आइन्स्टाइन,
उनले हाम्रा पूर्वज ऋषिहरूको ज्ञानलाई उच्च प्रशंसा गरेका छन्। We owe a lot to Hindus who taught us how to count. हामी हिन्दूहरूप्रति धेरै ऋणी छौँ, चिर ऋणी छौँ, जसले हामीलाई गिन्ती गर्न सिकाए। गिन्ती गर्न सिकाए भनेर आइन्स्टाइनले हिन्दूहरूलाई भन्नुको अर्थ के हो? हामीले ज्योतिष दियौँ, गणित दियौँ। संसारमा सबैभन्दा प्राचीन विश्व ब्रह्माण्डका समस्त ग्रह नक्षत्र ताराहरूको रहस्यमय विज्ञानलाई उजागर गर्ने ग्रन्थको नाम हो ज्योतिष। We owe a lot to Hindus who taught us how to count, without which no worthwhile scientific discovery could have been made. विज्ञान पढेका व्यक्तिहरू या गणित पढेकाले पनि यो कुरा बुझ्नुहुन्छ, दुईटाको अन्तर सम्बन्ध कति गहिरो छ। गणित र विज्ञान दुवै मिलेर नै संसारका अनेक आविष्कारहरू हुने गर्छन् र विज्ञान गणित बिना अधुरो छ र गणित पनि विज्ञान बिना अधुरो हुन्छ। आज भौतिक विज्ञानका समस्त आविष्कारहरू गणित नभएको भए सम्भव थिएन भनेर आइन्स्टाइनले भन्दै गर्दा गणितको विषयमा आइन्स्टाइनले बोलेको कुराले हामीलाई हाम्रा पूर्वज ऋषिहरू, पराशर ऋषि जसको नामबाट परासी जिल्ला नामाकरण भयो, पराशर ऋषि स्वयं लघु पाराशरी, मध्य पाराशरी, बृहत पाराशरी जस्ता ज्योतिषीय कालगणनाका महत्त्वपूर्ण ग्रन्थहरूका सर्जक हुनुहुन्छ। हामीले आफ्नो दुष्कर्मका कारण राक्षसका रूपमा अलिकति अश्रद्धाले नाम लिन्छौँ रावणलाई। ऊ एउटा ऋषिको सन्तान हो। पुलत्स्य विश्रवाको परिवारमा आएर उसको जन्म पनि नेपालकै म्याग्दीमा राखुमा भयो। पछि कुबेरको राजधानीलाई उसले अपहरण गरेर उसले आफूले आफ्नो अधिकारमा लियो, विमान पनि लियो र उसले चाहिँ श्रीलङ्कामा बसेर शासन गर्न थालेको थियो। उसले रचना गरेको रावण संहिता पनि ज्योतिषको महत्त्वपूर्ण ग्रन्थ हो। गणितको भूमि त यो विश्वको सबैभन्दा महत्त्वपूर्ण भूमि नेपाल हो। अनेक हाम्रा ज्योतिषका आचार्यहरूको कारण बुझिन्छ। यसको विज्ञान थोरै बताउँ। अहिले आधुनिक विज्ञानमा सूर्यग्रहण, चन्द्रग्रहण इत्यादि पत्ता लाग्न थालेको कति भयो मलाई बताइदिनुहोस् त? केही वर्ष भयो। तर सनातन ज्ञान विज्ञानको पद्धतिबाट आज पनि विज्ञानका कुनै उपकरणको प्रयोगै नगर्ने हाम्रा गुरुहरू, हाम्रा पाङका ऋषिहरू, हाम्रा पोखराका गुरुहरू, हाम्रा नेपालका विभिन्न विद्वान ज्योतिषज्ञ गुरुहरूले, पञ्चाङ्ग निर्णायक समितिका गुरुहरूले सूर्योदय, सूर्यास्त, सबै ग्रहहरूको उदय अस्तदेखि लिएर बक्री मार्गीदेखि लिएर उहाँहरूले चन्द्रग्रहण, सूर्यग्रहण, यी सबै ग्रहणहरू हुनुभन्दा महिनौ पहिल्यै उहाँहरूले बनाएर राखिदिनुहुन्छ। एक मिनेट तलमाथि पर्दैन। र अर्को गजबको कुरा म बताउँ, हाम्रो कालगणना यस्तो कालगणना हो जुन सबैभन्दा वैज्ञानिक छ संसारको। सूर्यग्रहण र चन्द्रग्रहण संसारको कुन क्यालेन्डरमा जहिले पनि एउटै तिथिमा पर्छ, एउटै मितिमा पर्छ थाहा छ? ग्रेगोरियन क्यालेन्डर, अङ्ग्रेजी क्यालेन्डरदेखि संसारका जुनसुकै क्यालेन्डरहरूको अध्ययन गर्नुहोस्, संसारको कुनै क्यालेन्डरमा सूर्यग्रहण चन्द्रग्रहण एउटै तिथि मिति गते तारिक जे भन्नुहोस् त्यो कहिल्यै पर्दैन, किनकि त्यहाँको कालगणना त्यति वैज्ञानिक छैन। तर हामी कहाँ हाम्रो तिथि मिति, हाम्रो कालगणना यति वैज्ञानिक छ कि सूर्यग्रहण जहिले पनि कुन तिथिमा हुन्छ? औँसीमा हुन्छ। र चन्द्रग्रहण जहिले पनि केमा हुन्छ? पूर्णिमामा हुन्छ। हाम्रो आफ्नो पद्धति हो। यो कुरालाई त विश्वले वैदिक तिथि मितिको जुन क्यालेन्डर हो यसलाई त विश्वले स्वीकार गरेको छैन। फेसबुक, इन्स्टाग्राम, युट्युब, हजुरले चाहे ट्विटरदेखि लिएर जुनसुकै सामाजिक सञ्जालका साइटहरूमा गएर आफ्नो फर्म भर्नुहोस्, त्यहाँ तिथि भर्ने व्यवस्था छैन। हामीले गलत दिनमा तिथि मनाइरहेका छौँ, के अरे जन्मदिन मनाइरहेका छौँ। सज्जनहरू, दुई चारवटा गल्ती गरेका छौँ। भगवान् श्रीकृष्णको हामीले कहिले मनाउँछौँ? अष्टमीमा, भाद्र कृष्ण अष्टमी। रामको कहिले मनाउँछौँ? नवमी। वामनको कहिले मनाउँछौँ? द्वादशी। नृसिंहको कहिले मनाउँछौँ? चतुर्दशी। बुद्धको कहिले मनाउँछौँ? यो सनातन धर्ममा वैदिक मात्रै होइन, बौद्धहरूको पनि तिथि परम्परा हो। गौतम बुद्धको जहिले पनि पूर्णिमा तिथिमा, वैशाख शुक्ल पूर्णिमा, पूर्णिमा शुक्लमै हुन्छ, वैशाख पूर्णिमामा भगवान गौतम बुद्धको जन्मदिन मनाइन्छ। अनि हामीले अङ्ग्रेजी तारिक अप्रिल 4 फेब्रुअरी 5 भनेर बसेका छौँ। यो गलत दिन हो कि होइन? सबैले भन्नुहोस् त, गलत दिन हो कि होइन? अब आजबाट यहाँ प्रत्यक्ष उपस्थित हुनुभएका, सुनिरहनुभएका व्यक्तिहरूलाई र यो प्रत्यक्ष प्रसारण लगायतका विभिन्न माध्यमबाट सुनिरहनु हेरिरहनुभएका आदरणीय व्यक्तिहरूलाई मैले अनुरोध गर्दछु, हाम्रो परम्परा तिथिमा मनाउने परम्परा हो। मलाई सोध्नुभयो भने म बताउन सक्छु, मेरो जन्मदिन तिथि चैत्र शुक्ल द्वितीया हो।
यसरी भन्न जान्नु भएको छ त यहाँ मञ्चमा बसेर सम्मानित हुनुभएका आदरणीय व्यक्तिहरूले, यो कार्यक्रममा उपस्थित भएर यहाँ रसास्वादन गरिरहनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले, आयोजक भएर यहाँ निरन्तर खटिरहनुभएका व्यक्तिहरू, कसलाई आफ्नो जन्मदिन, जन्मतिथि, महिना, पक्ष तिनटै आफूलाई आफ्नो जन्म महिना तिथि पक्ष तिनटै थाहा भएकाहरूले चाहिँ हात उठाउनु त कतिजना हुनुहुन्छ? मेरो विचारमा यहाँ 10% पनि हुनुहुन्न। थाहै छैन कुन दिन जन्मदिन मनाउने हो भन्ने नै होस छैन हामीलाई। हे भगवान। अनि केक काट्न थाल्यौँ। पश्चिममा त्यहाँ जानुभयो हजुरले भने त्यहाँ के पाउनुहुन्छ? त्यहाँ गएर खाने भनेको कि पाउरोटी कि केक? हामी कहाँ दुधबाट मात्रै बनेका हजारौँ मिष्टान्नहरू छन्, हजारौँ व्यञ्जन छन्, हजारौँ परिकार छन्। ती युरोपियन देशहरूमा चिसो हुन्छ अनि न्याना कोटहरू लगाउने चलन, हामीले यहाँ गर्मीका दिनमा कोट लगाएर हिँड्नुपर्छ। लुइस चौधौँले जिसस क्राइस्टलाई समर्पित गरेर सेनाहरूलाई जुन जिससको प्रतीकका रूपमा बनाइदिएर लगाइदिएको जुन टाई छ, त्यो टाई हामीले